नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। फागुन 21 को निर्वाचन आउन अब 2 महिनाभन्दा कम समय छ। जेनजी मुभमेन्टपछि जेल बाहिर आएका हजारौं कैदी, गहिरिँदै गएको राजनैतिक ध्रुवीकरण, त्यहाँ त्यो प्रतिस्पर्धाभन्दा पनि कता कता टकराव हो कि जस्तो पनि देखिन्छ। दोस्रो यो विषय र तेस्रो चाहिँ निर्वाचन आयोग आफै एउटा कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको भरमा छ, जसले कतिको ओजिलो, गहकिलो वा निर्णायक निर्णयहरू गर्न सक्ला। यी चुनौतीका पहाड सुमेरु पर्वत जस्तो लाग्छ। यो चिर्दै खास गरी निष्पक्ष निर्वाचन, सुरक्षित र विश्वसनीय चुनाव कति सम्भव होला, कति सम्भव छ तयारीको हिसाबले, यावत पृष्ठभूमिका हिसाबले हामी यो चुनावलाई कति चुनौतीपूर्ण र कति अवसरमा बदल्न सक्छौँ, आज यावत विषयमा संवाद हुनेछ। हामीसँग पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
अब खास गरी सुरुवात चाहिँ म यो 82 को फागुन 21 को आम निर्वाचन घोषणा भएको छ। त्यो घोषणा मात्र होइन, तयारीको हिसाबले धेरै तयारी भएर 2 महिना पनि अब बाँकी छैन, 57-58 दिनमा हामी आइपुगेका छौँ।
हजुर,
तर निर्वाचन आयोग चाहिँ आफै एउटा कार्यवाहक प्रमुख निर्वाचन आयुक्तको भरमा छ। यस्तो अवस्थामा यो आयोग चाहिँ कति निर्णायक रूपमा अघि बढ्न सक्ला वा सक्छ? तपाईँ स्वयंकै पनि अनुभव, कार्यवाहक पनि भएर चलाएको र प्रमुख निर्वाचन आयुक्त भएर पनि चलाएको हिसाबले म त्यहाँबाट सुरु गर्छु।
प्रमुख निर्वाचन आयुक्त रिटायर हुँदा अथवा राजीनामा गरेर जाँदा स्वत संविधानले चाहिँ स्वत सबभन्दा वरिष्ठतम निर्वाचन आयुक्तलाई चाहिँ प्रमुख आयुक्तको पद स्वत दिइन्छ। कसैले चाहिँ त्यसलाई कार्यवाहक बनाएको होइन, संविधानले कार्य बनाएको, कानुनले कार्यवाहक बनाएको हो। त्यो व्यक्ति प्रमुख आयुक्त बन्नको लागि चाहिँ पूर्ण रूपमा त्यो क्वालिफाइड हुन्छ र छ। आयुक्त र प्रमुख आयुक्तको बिचमा चाहिँ खालि आयुक्त भनेको चाहिँ अध्यक्ष हो। त्यसले चाहिँ मिटिङको हाम्रो चाहिँ नेतृत्व गर्ने काम गर्छ, अध्यक्षता गर्छ। त्यो अध्यक्षता गर्ने व्यक्ति र अरू साथीहरूको भोटिङ राइट चाहिँ बराबरै हो। उसले चाहिँ खालि दुईटा चारजना पाँचजना भएर अनि दुईजनाले बराबर दुईतिर दियो भने चाहिँ अनि उसको भोटले चाहिँ निर्णय गर्दाखेरि चाहिँ भोट हाल्नुपर्ने, उसको भोटले चाहिँ निर्णय गराउँछ। यस कारणले अध्यक्षको महत्त्व हुन्छ। कार्यवाहक हुनु भनेको अध्यक्ष नै सरह हो।
हजुर
अब उसको अनुभव कति छ भनेर भन्दा हेर्दाखेरि चाहिँ अहिलेको कार्यवाहक चाहिँ निर्वाचन गराइसकेको व्यक्ति हुनुहुन्छ र उहाँले यो निर्वाचन गराउनलाई चाहिँ उहाँको योग्यता हामीले आज पुग्दैन भन्न मिल्ने अवस्था चाहिँ पटक्कै पनि होइन। फेरि अर्को कुरा चाहिँ हामीले के सम्झनुपर्छ भने नेपालमा निर्वाचन गराउने निर्वाचन आयोगले मात्र होइन, निर्वाचन आयोग मात्र होइन, सबभन्दा महत्त्वपूर्ण निर्वाचन गराउने मतदाता। उनीहरू निर्भीक भएर मतदान केन्द्रमा गएर मत खसाउन पाउने स्थिति सिर्जना भयो कि भएन, त्यो चाहिँ सिर्जना गर्ने को हो भन्दाखेरि चाहिँ त्यो सुरक्षा निकाय नेपाल सरकार र अनि चाहिँ निर्वाचन मतदान केन्द्रमा निर्लक्कसँग मतदान गर्न गइरहेका व्यक्तिहरूले चाहिँ ठिकसँग मतदान गर्न सक्ने बनाउने कसले भन्दाखेरि निर्वाचन आयोग र निर्वाचन आयोग अन्तर्गत काम गर्ने, त्यति बेला काम गर्ने ती लाखौँ कर्मचारीहरू, झन्डै झन्डै 1.5 लाख कर्मचारीहरू परिचालित हुन्छन्, शिक्षक समेत परिचालित हुन्छन्। हाम्रा करिब करिब 10,000 लोकेसनमा 22,000 मतदान केन्द्र होलान्। एउटा मतदान स्थलमा 6-7 जना कर्मचारी खट्छन्। त्यस सुरक्षा निकाय बाहिरतिर सबै ठाउँमा हुनुपर्दछ। यसरी चाहिँ हाम्रो निर्वाचनको तयारी हुन्छ। त्यो तयारी गर्ने क्रम चाहिँ हाम्रो धेरै वर्ष पहिलादेखि सुरु भएको हो।
हजुर
64को निर्वाचनको कुरा हामीले अगाडि गऱ्यौँ। 64 भन्दा पहिला पनि निर्वाचन हुन्थे र गरिएको हो। 48 सालको निर्वाचन गराएको मलाई अनुभव छ, म संलग्न थिएँ। त्यति बेलादेखि नै निर्वाचन आयोगमा बसेको व्यक्ति मैले हेर्छु, निर्वाचन आयोग, नेपालको निर्वाचन आयोगको संसारको वान अफ the best निर्वाचन आयोग भन्छु म।
हजुर
र यहाँको कर्मचारीहरू संसारमा निर्वाचनको लागि त्यो एडभाइजर भएर जाने र काम गर्ने विभिन्न चाहिँ समस्याग्रस्त देशहरूमा गएर निर्वाचन गराइराखेका पनि छन्। त्यस्तो किसिमको हाम्रो क्षमता छ। हाम्रो कर्मचारीहरू समय समयमा तालिम प्राप्त पनि छन्, विदेशमा गएर तालिम प्राप्त पनि छन्। ती सबै रिटायर छन् भने पनि तिनीहरू क्षमतावान छन्, तिनीहरूलाई पनि परिचालन गर्न सक्नुपर्छ निर्वाचन आयोगले भन्ने मलाई लाग्छ।
ए, अब त्यसो भए प्रमुख निर्वाचन आयुक्त र कार्यवाहक प्रमुख निर्वाचन आयुक्त के भेद, के अर्थ राख्छ त? नभए पनि हुने रहेछ।
होइन, काम चलाउने भनेको हो नि त, काम चलाउने हो नि त।
ए
प्रधानमन्त्री बाहिर जाँदाखेरि चाहिँ प्रधानमन्त्री त हुन्छ नि, अनि उसले चाहिँ त्यति
हजुर, भनेपछि निर्णायक प्रक्रियामा कुनै न कुनै अर्थ चाहिँ राख्छ,
निर्णायक प्रक्रियामा अर्थ 100% उहाँद्वारा अथवा त्यो प्रमुख कार्यवाहक प्रमुख आयुक्त रहेर गरेका निर्णय प्रमुख आयुक्तले हुँदाखेरि गरेको निर्णयमा केही फरक हुँदैन, छैन छैन छैन।
फरक चाहिँ छैन फेरि।
तर के छ भने कार्यवाहक हुँदाखेरि चाहिँ आफूलाई चाहिँ कन्फिडेन्ट कति हुन्छ र अनि प्रमुख हुँदा कति हुन्छ भन्ने कुरा चाहिँ व्यक्तिगत कुरा होला, तर कार्यवाहकले चाहिँ उसको प्रमुख आयुक्तको अधिकार प्रयोग गर्ने नै हो।
भनेपछि व्यक्तिको आफ्नो स्वभावले धेरै अर्थ राख्छ त्यसो भए यस्तोमा।
त्यो क्यापेबल छ कि छैन भनेर प्रमुख आयुक्त किन सबैलाई आयुक्त मात्रै बनाइदिए भए भइहाल्थ्यो नि। प्रमुख आयुक्त त विशेष त हुनु पर्यो नि, विशेष हुनलाई चाहिँ विशेष गुण पनि क्षमता पनि हुनु पर्ला।
हो, हजुर,
अनि त्यसो भएर त प्रमुख भिन्दै र अनि चाहिँ एकैचोटि गर्ने बेलामा त जस्तै 64कै कुरा गर्नुभयो तपाईँले अगाडि, त्यति बेला भोजराज पोखरेललाई प्रमुख आयुक्त बनाउँदाखेरि चाहिँ मलाई आयुक्त बनाएर लिएर गइयो।
हो,
अनि अब हामी दुइटै झन्डै झन्डै सँगै पढेका विद्यार्थी पनि हौँ, तर पनि अब उहाँको चाहिँ गृह मन्त्रालयमा कहाँ गृह मन्त्रालय होइन विभिन्न मन्त्रालयको सचिव भएर, गृह मन्त्रालयको सचिव भएर निर्वाचन गराएको अनुभव पनि थियो उहाँसँग।
हो,
मसँग निर्वाचन आयोगमै बसेर काम गरेको र त्यो टेक्नोलोजीको व्यवस्थापन गर्ने अनुभव थियो, 47 सालदेखि थियो।
47 सालदेखिको थियो।
त्यस कारणले मलाई पिकअप गरे होलान्। त्यस कारणले अनि उहाँ चाहिँ अब अवश्य पनि धेरै नै अनुभवी हुनुहुन्थ्यो प्रशासनसँग, निर्वाचनको प्रक्रियासँग, विधिसँग।
हजुर,
अथवा त्यस कारणले उहाँले चाहिँ प्रमुख आयुक्त हुनुभयो, उहाँले अध्यक्षता गर्नुभयो, हामीले चाहिँ काम गऱ्यौँ साथीको रूपमा अथवा सहयोगीको रूपमा सँगसँगै बसेर। र पछि चाहिँ अब कार्यवाहक हुँदा पनि अब काम त गर्दै गइयो नि, सुधारका कामहरू थुप्रै गर्न पाएँ मैले त्यति बेला। त्यो सबभन्दा ठुलो ऐतिहासिक काम गरेको त्यति बेला प्रमुख आयुक्त हुँदाखेरि चाहिँ अब 64को 70को निर्वाचन त गराइयो, त्योभन्दा पहिला चाहिँ तपाईँले मतदाता नामावलीलाई शुद्धिकरण गर्नलाई, फोटोसहितको मतदाता नामावली गराउनलाई, तपाईँलाई त्यसको आइडी कार्ड वितरण गर्नलाई र मतदातालाई ढुक्क भएर मतदान केन्द्रमा गएर मत खसाउनको लागि जुन व्यवस्था गर्न सकियो त्यति बेला अलिकति केही त्यसमा विवादहरू मलाई अथवा मुद्दा मामिला पनि नभएका होइनन्, दिन हुँदैन। हामीले निर्वाचनमा भाग लिने मतदाता नेपाली नागरिक हुनुपर्छ भनेर ऐनमा लेखिएको व्यवस्था भएको हुनाले नेपाली नागरिकताको प्रमाणपत्र नदेखाएसम्म नाम शुद्ध नहुने, नाम राख्न नपाउने भन्ने हामीले जुन कार्यक्रम लिएर गयौँ र परिचय पत्र वितरण गर्ने, फोटोसहितको मतदाता नामावली कार्यक्रम लिएर गयौँ, त्यसले चाहिँ निर्वाचनको प्रक्रिया र विधिमा थुप्रो सुधार गरेको थियो र छ, त्यो अहिले पनि निरन्तर छ। यस्ता खालका कामहरू म कार्यवाहक हुँदैखेरि पनि गरिएको हो।
भनेपछि कार्यवाहकले पनि धेरै चिज गर्न सक्छ।
त मैले यो भन्न खोजेको कारण चाहिँ त्यही कार्यवाहक भनेर शङ्का गर्नुपर्ने अवस्था पटक्कै छैन। यी सबै कर्मचारी, ती सबै आयुक्त, त्यो आयोगका यहाँ केन्द्रमा मात्रै होइन, अहिले त हामीले 67 जिल्ला 77 जिल्लामा हाम्रो कार्यालय छ।
ओके, मैले यहाँ ठ्याक्कै एउटा फुल फ्लेजको अधिकार जति प्रमुख निर्वाचन आयुक्तलाई हुन्छ कार्यवाहकलाई पनि त्यति हुन्छ कि हुन्न यो?
त्यस्तो होइन, त्यति नै हुन्छ। त्यसमा चाहिँ साइकोलोजिकल मात्रै चाहिँ फरक हो।
ए ओके, साइकोलोजिकल मात्रै हो जम्मा जम्मी।
त्यो जम्मा जम्मी अरू
अर्को चाहिँ अब खास गरी अहिलेको राजनीति चाहिँ निकै एउटा प्रतिस्पर्धाभन्दा पनि टकराव खालको जस्तो पनि देखिन्छ, टकराव उन्मुख देखिन्छ। यस्तो अवस्थामा चाहिँ त्यो कार्यवाहक होस् वा प्रमुख निर्वाचन आयुक्त होस्, उसले कति दबाब थेक्छ?
व्यक्तिगत हुन्छ। यो दबाब थेक्ने भनेको कानुन र विधि विधान, संविधान, ऐन, कानुन, विधि विधान र आफ्नो अनुभवलाई लिएर डिसिजन गर्ने बेलामा, निर्णय गर्ने बेलामा साथीहरूको सहभागितालाई चाहिँ समेटेर सँग अगाडि बढ्न सक्यो भने त्यो प्रमुख आयुक्त अथवा आयुक्तले चाहिँ, त्यो कार्यवाहक आयुक्तले चाहिँ सहजै यी सबै कुराहरूलाई थेग्न सक्छ।
व्यक्तिगतै हो? ए,
एक्लै थेग्ने कुरा होइन, सम्पूर्ण पाँचैजना नभएको खण्डमा पनि जतिजना छन् त्यतिजनाले गर्न सक्छ, थेग्नुपर्छ।
सामूहिक थेक्नुपर्छ। ओके, अब यो प्रमुख आयुक्त र कार्यवाहकको विषयमा म ठ्याक्क छोड्छु र खास गरी यो संरचनाको हिसाबले, प्रक्रियाका हिसाबले, तयारीका हिसाबले त्यहाँ छिर्छु। तपाईँ आफै प्रमुख निर्वाचन आयुक्त हुँदा र अहिलेको अवस्थामा चाहिँ संरचनागत रूपमा कति फरक देख्नुहुन्छ या कति कमजोरीहरू उस्तै छन् कि के देख्नुहुन्छ, यो अलिकति सुनौ न।
यो व्यक्तिगत कुरा हुनसक्छ, कुनै कुनै व्यक्तिमा कुनै खालको डिसिजन मेकिङ।
मैले संरचनागत कुरा गर्दैछु।
संरचनागतमा चाहिँ निर्वाचन आयोगको संरचना उही नै हो। पहिला हाम्रो पालामा 64तिर चाहिँ हामीसँग जिल्ला निर्वाचन कार्यालय थिएन, सिडिओ कार्यालयको एउटा सुब्बाले चाहिँ निर्वाचनको काम हेर्थ्यो। हामीहरूले हाम्रो पालामा हामीले 77, त्यति बेला 75 जिल्ला थिए, संविधान आएपछि 77 जिल्ला बनाइयो। 77 जिल्लामा चाहिँ जिल्ला निर्वाचन कार्यालय छ, फुल्ली इक्विप्ड छ, कम्प्युटर पनि भएको, कर्मचारी पनि भएको, सबै। अनि तिनीहरू इन्डिपेन्डेन्टली काम गर्छन् जिल्लामा मजासँग, सबै कुरा चाहिँ अद्यावधि गरेपछि केन्द्रसँग चाहिँ डाटा ट्रान्सफर गर्छन् अनि सम्पूर्ण आदेशलाई चाहिँ कार्यान्वयन गर्ने जिल्ला निर्वाचन अधिकारीहरू छन् अहिले। त्यस कारणले त्यो सङ्गठनात्मक संरचनामा पहिलाको भन्दा फरक यो हो। यो अहिलेको आयोगले त्यो संरचनालाई प्रयोग गरिसकेको छ, किनभने दुईवटा निर्वाचन भए मैले छोडेपछि यो तेस्रो निर्वाचन हो।
हजुर, हो,
त्यसमा चाहिँ 74 देखि 79 को यो निर्वाचनका बिचमा हाम्रा जिल्लाका कर्मचारीहरू अरू परिपक्व भएका छन्।
हजुर।
त्यस्तै गरेर नेपाल सरकारका निजामती कर्मचारी र शिक्षकहरू निर्वाचनको प्रक्रियामा चाहिँ इन्भल्भ भइसकेको हुनाले निर्वाचनको विधि र प्रक्रियामा कुनै शङ्का गर्नुपर्ने अवस्था छैन।
अपर्याप्त भएका संरचना कुनै ल्याप्सेस महसुस हुन्छ
त्यस्तो सबले तत्काल भर्ने निर्वाचन आयोगलाई अधिकार छ।
तपाईँलाई त्यस्तो लाग्छ बाहिरबाट देख्दा?
मैले देख्दिनँ, म त्यस्तो छ जस्तो लाग्दैन। जहाँ अपर्याप्त छ त्यो तत्कालै नेपाल सरकारसँग चाहिँ जुन कर्मचारी चाहिए पनि निर्वाचन आयोगले मागेपछि तुरुन्तै पठाउनु पर्ने हुन्छ। त्यो आयोगको आदेश पनि हो र नेपाल सरकारले निर्वाचन आयोगको आदेश मान्नुपर्दछ।
भनेपछि संरचनागत रूपमा पनि अझ उन्नत र राम्रो भइरहेको छ त्यसो भए।
अब निरन्तर भइरहेछ, निरन्तर राम्रो भएको छ, निरन्तर क्षमता विकास भएको छ, निरन्तर अनुभव थपिएको छ। अब पुराना कर्मचारी जो अनुभवी थिए, देश विदेशको अनुभव बोकेका ती कर्मचारीहरू रिटायर भइसकेको अवस्था होला। अब आवश्यक पर्यो भने उनीहरूलाई पनि कामकाजमा ल्याएर अथवा केही समयको लागि चाहिँ निर्वाचन आयोगले नियुक्ति दिएर काममा खटाउन पनि सक्छ। तिनी पनि निजामती कर्मचारी र अरू कर्मचारी जुन टेक्निकल कर्मचारी छन्, तिनीहरू जो हामीलाई अभाव छ, अपुरो छ भने हामीले शिक्षक पनि परिचालन गर्छौँ। त्यस कारणले कर्मचारीको कमी हुन्छ जस्तो मलाई लाग्दैन। अब त तयारीको अवस्था धेरै अघि नै भन्नुभयो, 58 दिनको कुरा छ।
ओके, हो। अब म त्यहाँ आएँ।
अब
जस्तो परिस्थितिहरू समान रहेको खण्डमा अबको 58औँ दिनमा चुनाव हुँदैछ, यस हिसाबले यो परिस्थितिहरू समान रहेको खण्डमा भन्दैछु है म, यस हिसाबले आयोगले गर्नुपर्ने काम वा तयारीको दृष्टिकोणले चाहिँ तपाईँ के देखिराख्नु भएको छ?
तपाईँले समान भन्नुभयो। हजुर, मैले आयोगले गर्नुपर्ने तयारी पूर्ण रूपमा त्यो स्पिडमा गइराखेको अवस्था हो। अनि अब अहिलेसम्म पनि हामीहरूले, तपाईँले अगाडि एउटा कुरा उठाउनु भएको थियो, म अलिक टेक्नोलोजीसँग चाहिँ आबद्ध व्यक्ति भएको, तपाईँ पछि पछि छ, ठिकै छ।
म त्यसमा आउँछु, त्यो खण्डै छ मेरो एउटा। हजुर
त्यही कारणले अरू जुन किसिमको यो चाहिँ कन्भेन्सनल भन्छु म, कन्भेन्सनलको नेपालीमा चाहिँ परम्परा अनुसार हुने गरेको निर्वाचन जस्तो गरिन्थ्यो, जुन प्रविधि र विधिबाट गरिन्थ्यो, त्यो किसिमको प्रविधि र विधिको चाहिँ निरन्तरता छ, तर पनि एउटा निरन्तरता छैन।
हजुर हजुर,
त्यो भनेको अथवा निरन्तरता नभनौँ, त्यस्तो खालको स्थिति सिर्जना गर्न सकिएन जुन स्थितिको हामीले आज आशा गरेको अवस्था थियो।
त्यो भनेको
त्यो भनेको सम्पूर्ण नेपालीले मतदान गर्न पाउने, सम्पूर्ण नेपाली
सम्पूर्ण नेपाली भनेको विश्वभर जहाँसुकै रहेका भन्न खोज्नुभयो।
हो, नेपालीले आफ्नो नेपालीले नेपाली नागरिकता त्यागे नत्यागेको नेपाली त्यो नेपालको मतदाता हो।
हो
त्यो मतदाता जहाँ छ उसको निर्वाचन क्षेत्र त्यही हो भन्छु मैले, किनभने त्यो हामीले चाहिँ जबरजस्ती गरेर पठाएको होइन र उसले आफ्नो इच्छाले गए पनि हामीले उसले चाहिँ देशको लागि कन्ट्रिब्युट गरिराखेको छ र नेपाली नै भएर बसेको छ।
हो, हजुर,
स्वाभिमानी नेपालीले आफ्नो मतदान प्रयोग गर्न नपाउनु चाहिँ दुःखको कुरा हो, त्यो मलाई लाग्छ।
त्यो चाहिँ कमजोरी छ, त्यो तयारी हुन सकेन, इन्डोर हुन सकेन।
त्यो कमजोरी अब त्यसको आज सुरु होइन, त्यो संविधान, यो संविधान
यो त भोजराज पोखरेलको पालादेखि चलेको चर्चा हो।
चर्चा त्यति चले पनि संविधानमा चाहिँ संविधान आएपछिको कुरा, संविधानको मर्म र भावना हेर्दाखेरि चाहिँ संविधानले उल्लेख गरे अनुसार नेपाली जहाँ भए पनि मतदान गर्न पाउनुपर्छ भन्ने भावनालाई लिएर त्यस सर्वोच्च अदालतले पनि त्यस किसिमको आदेश जारी गरिसकेको 10 वर्ष भइसक्यो। यो 10 वर्षको पिरियडमा हामीले केही पनि तयारी गरेनौँ र तिनीहरू कसैलाई पनि त्यस्तो मौका दिएनौँ भोट हाल्ने, निर्वाचनमा भाग लिने, विदेशमा बस्ने अथवा स्वदेशमै बाहिर बस्ने। स्वदेशमा बाहिर भने के अनि आफ्नो मतदान निर्वाचन क्षेत्रभन्दा बाहिर अर्को जिल्लामा निकै टाढा बस्नेहरू दौड्दै गएर मत खसाउनलाई जान सक्ने सबै हुँदैनन्, तिनीहरूलाई पनि मतदानको अधिकार दिन पर्यो। देशमै भएका भए पनि ताप्लेजुङको मैले ऊ चाहिँ उदाहरण लिन्छु, कहिलेकाहीँ ताप्लेजुङको मान्छे विराटनगरमा काम गरिरहेको छ, साधारण काम गरिरहेछ, दिनमा चाहिँ मलाई 50 रुपियाँ कमाउँछ, अनि त्यो चाहिँ मतदाता त हो नि।
हो।
अनि अब त्यो ताप्लेजुङ जान्छ 3000 रुपियाँ खर्च गरेर के को लागि भन्दा भोट हाल्नलाई, अनि फर्केर आउनुपर्छ फेरि त्यहीँ काम गर्नलाई, किनभने उहाँ कमाउने ठाउँ छैन। त्यस्ता उदाहरणहरू, सानो उदाहरण मैले दिएको, थुप्रै उदाहरण होलान्। काठमाडौँमा त कैयौँ मान्छेहरू काम गरिराखेका छन्, तराईतिरकाले तरकारी बेच्छन् भने कसैले चाहिँ फर्निचरको काम गर्छन्, कसैले चाहिँ कपडा च्यात्ने र बेच्ने काम गर्छन्, कसैले फुटपाथमा पसल राखेका होलान् अथवा भित्री फुटपाथमा पसल राखेका होलान्। ती सबै नेपाली नागरिक हुन् र मतदाता नामावलीमा तिनीहरूको नाम छ भने तिनीहरूले त्यहीँबाट मतदान गर्न पाउने अथवा जुन जिल्लामा छ त्यहीँबाट पाउने स्थिति सिर्जना गर्न सकिने थियो, त्यो चाहिँ गर्न सकिएन। विदेशमा बस्नेहरूलाई मताधिकार दिन पनि सकिएन। यी दुईवटा कुराहरूले मलाई कहिलेकाहीँ चसक्क चसक्क लाग्छ, किनभने प्रविधिको अभाव चाहिँ छैन, हामीसँग समयको अभाव भयो भनेर निर्वाचन आयोगले भनेको अवस्था छ।
आमै समयको अभाव, 10 वर्षदेखि यो काम गर्न नसकेको छ, कति समय चाहिन्छ, अनन्त हुन्छ र?
एक्ज्याक्टली तपाईँले चाहिँ त्यो प्रश्नमा म फेरि पनि जान खोजेको के भने हामीले के गर्छौँ भन्दा एउटा निर्वाचन सकिन्छ, हामीले गरेको निर्वाचनको मूल्याङ्कन गर्छौँ। त्यो मूल्याङ्कन हामीले मात्रै गर्दैनौँ, सम्पूर्ण निर्वाचन अधिकृत जतिवटा क्षेत्र छ हामीले 165 क्षेत्रका निर्वाचन अधिकृतलाई बोलाएर र अनि निर्वाचन सम्भव भएसम्म चाहिँ निर्वाचनमा खट्ने अन्य कर्मचारी समेतलाई राखेर केन्द्रमा रहेका वरिष्ठ अधिकृतहरू सबैलाई राखेर निर्वाचन आयोगले एउटा समीक्षा गर्छ। हामीले कस्तो निर्वाचन गऱ्यौँ, कसरी गऱ्यौँ, कस्तो भयो, यसको परिणाम कस्तो भयो, हामी सहजता कहाँ कहाँ रह्यो र कठिनाइ कहाँ कहाँ बेहोर्नु पर्यो, के के खालका कठिनाइहरू आए, त्यसको मूल्याङ्कन गर्छौँ। त्यो मूल्याङ्कनको अर्थ यो होइन कि मूल्याङ्कन गरे सकियो, मूल्याङ्कन बेस हो त्यसलाई त्यो जगमा हामीले चाहिँ सुधारका कुराहरू गर्नुपर्छ। 5 वर्षको पिरियड हुन्छ निर्वाचनको। अब अहिले बाई the way 84को 82मा सर्यो, त्यो चाहिँ किन सर्यो भने तपाईँ हामीलाई थाहा छ, तर सरेको मलाई चाहिँ यो यत्तिकै मात्रै चाहिँ यस्तै निर्वाचन 84को जस्ताको तस्तै अहिले गर्नुलाई त किन गर्नु पर्थ्यो भन्ने जस्तो लाग्छ मलाई, किनभने 84मै गऱ्यो भनेको नि अनावश्यक 2 वर्ष पहिला खर्च मात्रै फेरि अनि त्यो किन बढाउनु पर्यो भन्ने लाग्छ।
हो हो, ओके,
तर अब हामीले चाहिँ यो सबै जेसुकै भए पनि हामीहरूले चाहिँ अब निर्वाचनको तयारी भइरहेछ र निर्वाचनमा जानुपर्ने हुन्छ र मलाई त्यस्तो लाग्छ। त्यस कारणले हामीले गर्नलाई चाहिँ त्यो 5 वर्षको पिरियडमा सुधारका काम गर्ने हो, त्यति बेलै हो चाहिँ तयारी गर्ने, मेजर तयारी।
हो, ग्यापको 5 वर्ष हो।
एक्ज्याक्टली ग्यापको त्यसै भनेर 5 वर्षको पञ्चवर्षीय रणनीति योजनामा हामीले 2013मै बनाएको थियौँ, 9मै बनाएको थियौँ, 9मा। अनि त्यसपछि त्यसैलाई हामीले अद्यावधिक नयाँ थप्दै गएर अब आधुनिक प्रविधिको प्रयोग गरेर मतदातालाई मतदान गर्नलाई सुविधा दिने भनेर पनि योजनामा राखिएको पनि थियो। तर दुइटै समय र त्यो दुईटा निर्वाचन जुन गए त्यसमा हामीले कुनै पनि परीक्षण पनि गरेनौँ। हाम्रो पालामा परीक्षण गऱ्यौँ हामीले चाहिँ 70को निर्वाचनमा, हामीले चाहिँ 64को निर्वाचनमा, 70को निर्वाचनमा हामीले चाहिँ भारतबाट चाहिँ मेसिन ल्याएर इलेक्ट्रोनिक भोटिङ मेसिनको परीक्षण गऱ्यौँ। केन्द्रमा भनेको काठमाडौँको एक नम्बर क्षेत्रमा र तराईतिरका 3टा 4वटा क्षेत्रमा, पहाडमा पनि यता हिमाली जिल्लामा पनि एउटा जिल्लामा हामीले टेस्ट गरेर परीक्षण गरेर चाहिँ सफल र सबैले एप्रिसिएट गरेको स्थिति थियो।
हजुर।
तथापि त्यो टेक्नोलोजी हाम्रो लागि अलि अब्सोलिट जस्तो भइसकेको छ हाम्रो निर्वाचन प्रणालीका कारणले। निर्वाचन प्रणालीमा दलको र अनि त्यो समानुपातिकमा धेरै चाहिँ दलले चाहिँ सहभागी हुने अवस्था, धेरै दलहरू हुने अवस्था, 143 दलले अहिले दर्ता भएको छन्, त्यति धेरैको एउटै मिसिनमा चाहिँ मतदान गर्न नसकिने स्थिति थियो, छ अहिले पनि। त्यस कारणले हामीले त्यसलाई चाहिँ निरन्तरता दिन सकेनौँ र अब चाहिँ अहिलेको अवस्था संसारमा टेक्नोलोजी धेरै अगाडि बढिसकेको हुनाले अहिले त बोलेर कुरा हुन्छ, अहिले त लेख्न पनि पर्दैन।
तर एउटा नि पूर्व प्रमुख निर्वाचन आयुक्तज्यू, अब यो 2066 सालमै पञ्चवर्षीय रणनीतिक योजना निर्वाचन आयोगको लागि तपाईँहरूले बनाएको हो होइन?
हो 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 हो
म गलत होइन भने 66मै हो नि यो। 72मा त संविधान नै आयो, संविधानले सबै नेपालीलाई मतदानबाट वञ्चित गरिने छैन भन्ने मर्म बोलेको छ।
छ छ
तपाईँ यस्तो प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो जो IT क्षेत्रको एउटा विज्ञको रूपमा हामी चिन्छौँ बाहिरबाट, एक्सपर्टिज।
हजुर हजुर।
9 दिनमा नौलो 20 दिनमा बिर्स्यो भनिन्छ उखान।
हजुर,
12 वर्ष भयो संविधान आएकै, 12 वर्षमा समेत हामी विदेशमा रहेका नेपालीलाई मतदान दिन नसक्ने, अब मतदान गराउन नसक्ने अवस्थामा छौँ। त्यो त कुरै छाड्नुहोस्, म झापा 5मा भोट हाल्न काठमाडौँबाट नसक्ने विडम्बनापूर्ण अवस्थाबाट गुज्रिएको छ भनेपछि नेपाललाई भनिएको छ डिजिटल नेपाल, अनि चुनाव चाहिँ यो एनालग, यो विडम्बनाबाट हामी कहिलेसम्म बसिरहन्छौँ?
यो बस्नु पर्ने थिएन। यसपटक पनि अझै पनि छैन कि, अझै पनि के भन्छु भने मैले भन्ने होइन, छैन, वैशाख त छ नि, वैशाख छैन, जेठमा 74को वैशाख छ नि, जेठमा पो 84को वैशाख होइन, 84को वैशाखसम्म जानुहोस् भन्दिनँ म, यही निर्वाचनलाई 2 महिना पर सार्नुहोस् न, के हुन्छ र?
अझै पनि पर्याप्त छ समय, 58 दिन। ए 74को वैशाख, 84को वैशाख, हजुर। ए
2 महिनाले के नै बिग्रिन्छ? अहिले 2 महिनामा काम गरौँ न, मजासँग काम गरौँ त सकिन्छ सकिँदैन। किनभने आज टेक्नोलोजी बनाइरहनु पर्दैन, आज टेक्नोलोजी रेडी छ, कुरो बुझ्नु भएन? टेक्नोलोजी संसारमा रेडी छ। धेरै देशले चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गर्छन्, I voting गर्न थालेका छन्, इन्टरनेटबाट भोट गर्न पाउँछन्, जहाँ छन् त्यहीँबाट भोट गर्न पाउने अवस्था सिर्जना गरिरहेका छन्।
हजुर
कैयौँ देशले चाहिँ यो प्रयोगमा ल्याएका छन्। मेक्सिको कुरा गर्नुहोस्, देश हाम्रो एसिया पेसिफिक रिजनकै हाम्रो फिलिपिन्सको कुरा गर्नुहोस्, अरू साना देशहरूले त कतिले गरेका छन्। ठुला देशहरूको त, ठुला देश भनेको धेरै एडभान्स कन्ट्रिजहरूको त त्यो प्रश्नै नगरे भइहाल्यो।
हजुर
अब अमेरिकाले त सब धेरै अप्सन दिन्छ, एउटा मात्रै होइन, इलेक्ट्रोनिक्स गर्नुहोस्, पहिले प्री भोटिङ गर्नुहोस्, घरमै मतपत्र मगाउनुहोस्, घरैबाट भोट गर्नुहोस्, पहिल्यै भोट हालेर बाहिर जानुहुन्छ भने जानुहोस्, 7 दिन पहिले 10 दिन पहिले, यस्ता खालका सुविधाहरू। आज 2007 सालमै हो उनले अस्ट्रेलियाले चाहिँ विदेशमा बस्ने आफ्ना आर्मीलाई चाहिँ भोट हाल्नलाई सुविधा दिएको थियो। म त्यहाँ गएको बेलामा म त्यो अनलाइन भोटिङ गरिराखेको देख्थेँ।
हजुर
म त्यो व्यक्ति हुँ जसले चाहिँ यो कुरालाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भनेर चाहिँ प्रयत्न गर्ने।
हजुर
तर चाहिँ अब मैले चाहिँ सुझाव दिने कुरा हो, मेरो त बलले अरूले हुँदैन। तर मैले के पनि भन्छु भने नि, समय पुगेन भन्यो निर्वाचन आयोगले, वास्तवमा चाहिँ नपुगेको होला। र अब यो निर्वाचन आयो, आउनु किन आयो त्यसको विषयमा हाम्रो अर्कै कुरा छ।
ठिक छ, ओके।
तर निर्वाचनलाई चाहिँ आधुनिक प्रविधिको प्रयोग गरेर सम्पूर्ण नेपाली नागरिकलाई मताधिकार दिन सक्ने निर्वाचन आयोगको क्षमता विकास गर्नलाई गाह्रो थिएन। कर्म
यसलाई अरू 2 महिना ठेल्ने हो भने पनि सम्भव छ तपाईँ भन्दै हुनुहुन्छ, वैशाख पुर्याउने भने
हो, 2 वैशाखको 21 गते गर्नुहोस् अथवा 29 गते गर्नुहोस्, कुरा के हो भने बर्खा लाग्नुभन्दा पहिला
त्यो वैशाखमा पुग्दा चाहिँ नि पूर्व प्रमुख निर्वाचन आयुक्तज्यू, जस्तो हामीले अनलाइन मतदानको कुरा, डिजिटल भेरिफिकेसनको कुरा वा ब्लकचेन जस्ता कुराहरू अङ्गीकार गर्न सक्छौँ?
सकिन्छ बाबा। हामीले चाहिँ सबै कुरा इन्भेन्ट गर्नु पर्दैन, हामीले रिइन्भेन्टिङ the wheel भन्छ नि, फेरि त्यही चक्का बनाउनु त पर्दैन नि। चक्का त अब हामीलाई चाहिँ करिब 2 महिना भयो भने संसारमा उपलब्ध टेक्नोलोजी ल्याउनको लागि र त्यो टेक्नोलोजीलाई चाहिँ हाम्रो कर्मचारीहरूले सञ्चालन गर्न सक्ने बनाउनको लागि र यहाँको नेपालका एक्सपर्ट्सहरू जो जति छन् टेक्नोलोजीमा हामीसँग पर्याप्त छन्, बजारमा पनि छन्, युनिभर्सिटिज पनि छन्, रोनास पनि छ, यिनीहरूसँग चाहिँ इन्जिनियरको कमी पनि छैन।
प्रयोगकर्ता मात्रै भए पुग्छ हामीलाई त।
सबै किसिमले चाहिँ हामीले चाहिँ यसलाई गर्न सक्थ्यौँ। अब यसको लागि एउटा फन्डको व्यवस्था हुनुपर्यो, त्यो टेक्नोलोजी किन्नुपर्छ, रेडी भएको टेक्नोलोजी किन्नुपर्छ र त्यो कम्पनी आएर हामीलाई ट्रान्सफर गर्नुपर्छ टेक्नोलोजी, हाम्रो मान्छेहरूलाई चाहिँ तालिम दिनुपर्छ र मतदान केन्द्रमा गएर काम गर्ने त अब त्यहाँ मतदाताले मात्रै गर्ने हो, त्यस मतदाता शिक्षा त्यही किसिमको हुनुपर्ने भयो।
ओके।
मैले चाहिँ कहिलेकाहीँ उदाहरण दिने गर्छु, जहिले पनि चाहिँ यस्ता प्रश्नहरू आउँदाखेरि चाहिँ हामीले प्रत्येक व्यक्तिले हात हातमा मोबाइल लिएर हिँडेको हुन्छ। हाम्रो हजुरआमाले पनि मोबाइल चलाउनुहुन्छ, हजुरआमाले मोबाइल चलाउनुहुन्छ, नातिलाई फोन गर्न खोज्नुहुन्छ, तर उहाँले पढेको हुनुहुन्न बिचरा, आँखा अलिअलि देख्नुहुन्छ। अनि उहाँले त्यो मोबाइलको त्यो पोजिसनल भ्यालु उहाँलाई थाहा छ, कण्ठ पार्नु भएको छ, 1 2 3 4 5 6 7 8 9 0 त्यो चाहिँ कण्ठ पार्नु भएको छ।
हो।
उहाँले चाहिँ यहाँनिरको 3 थिचेपछि र अनि 5 थिचेपछि अनि 9 थिचेपछि 0 थिचेपछि 6 थिचेपछि फेरि चाहिँ यहाँको 1 थिचेपछि मेरो नातिको कानमा चाहिँ घन्टी बज्छ, उसले चाहिँ मोबाइलमा म कुरा गर्न पाउँछु भन्ने हजुरआमा, त्यो वृद्ध हजुरआमालाई थाहा हुन्छ भने चाहिँ हामीले चाहिँ आजका युवाहरू युवतीहरूलाई चाहिँ निर्वाचन मतदान गर्नको लागि बटन थिच्नलाई केही गाह्रो छ र अझै भन्ने हो भने समय उपलब्ध भयो भने र इच्छा लाग्यो भने बोल्ने चाहिँ ब्यालेट बक्स राख्न सकिने भयो। बोल्ने त्यो भनेको मिसिन, बोल्ने मिसिन। तपाईँ भित्र छिर्ने बित्तिकै तपाईँलाई चाहिँ तपाईँको नाम भन्छ उसले, तपाईँले चाहिँ एउटा भोट दिनु छ कि तिनवटा भोट दिनु छ उसैले भनिदिन्छ, शिक्षा पनि दिन पर्दैन।
ओके।
तपाईँले झुक्किएर दुईवटा भोट हाल्नुभयो, एउटा भोट चाहिँ छोडेर निस्कन थाल्नुभयो भने तपाईँको एउटा मत हाल्न नहाल्न चाहेको हो कि बाँकी छ, हालेर मात्रै जानुहोस्, थिचेर मात्रै जानुहोस्, तपाईँलाई मनपर्ने भनेर भनिदिन्छ कि। अझ भाषै पनि चाहिँ कुरा गर्नुहुन्छ भने तपाईँको नामको लास्टमा चाहिँ तपाईँको गुरुङ रहेछ, त्यसले चाहिँ गुरुङ भाषामै कुरा गरिदिन सक्छ। त्यो मान्छे भित्र पसेको मान्छे गुरुङ भन्ने थाहा पाउँछ, किनभने चाहिँ मतदान अधिकृतले बटन थिच्ने बित्तिकै चाहिँ त्यो भित्रको मेसिन चाहिँ एक्टिभ हुन्छ, अनि हामीले बनाउने हो नि त्यसलाई त। यस्ता खालका चाहिँ सम्भावना बोकिएको हुनाले अनि गल्ती गर्यो भोट हाल्दाखेरि भने पनि हाम्रो त थुप्रै मत खेर गइरहेको हुन्छन्, अनि छेउमा चाहिँ छोयो भने त मत जाँदैन, आधाभन्दा बढी छेउमा बाहिर पऱ्यो भने मत जाँदैन भन्ने अवस्था हो भने त्यो चिन्हको बिचमा थिच्न पर्नेमा तपाईँले थिचेको अलि छेउतिर पऱ्यो, तपाईँले ठिकसँग चाहिँ मिलाएर बिचमा थिच्नुहोस् जसलाई चाहनुहुन्छ भनेर उसले भन्न सक्छ र त्यहीँनिरै करेक्सन हुन्छ कि। अनि यस्तो खालको प्रविधि आइसक्यो, बोलेर चाहिँ हामी गाडी चलाउन सक्ने भयौँ, बोलेर चाहिँ प्लेन चलाउन सक्ने भयौँ, बोलेर सबै कुराहरू चल्न थालिन सक्ने भयो। अर्डर गरेर चाहिँ तपाईँले अब अस्ति यो कोरोनाको बेलामा त ठुला देशहरूले, अलि एडभान्स देशहरूले मान्छेको सट्टा चाहिँ रोबोट चलाए, रोबोटले खानेकुराहरू डेलिभरी गर्यो, पकायो, खुवायो।
हो,
अब हामी अर्कै युगमा बाँचेका छौँ। आज हामीले यो मतदान गर्नलाई ठुलो कुरा मान्न हुँदैन। समय, परिस्थिति, क्षमता, इच्छा र इच्छा शक्ति र प्लस समय त सबभन्दा ठुलो हो, त्यसपछि स्रोत साधन र इच्छा, दुईवटा कुरा चाहिँ चाहिन्छ।
आएको प्रविधिलाई प्रयोग गर्न नसक्ने जो अभिशापपूर्ण अवस्थाबाट हामी गुज्रिनु परेको छ नि, एक हिसाबले निरीह। तपाईँ भन्दै हुन्छ हामी अर्कै युगमा, संसार कुन युगमा, हामी अर्कै युगमा। तपाईँलाई म दोहोऱ्याएर यो सोध्दैछु कि यदि इच्छा शक्ति हुने र फन्ड व्यवस्थापन हुने भने यो चुनावलाई अरू 2 महिना सारौँ, वैशाखबाट यो कार्यान्वयन गर्न सम्भव छ
सम्भव अब सरकारले मान्नु पर्यो, सरकारको पनि आँट हुनु पर्यो, अनि निर्वाचन आयोगले पनि हो गरौँ, यसलाई चाहिँ गर्न सकिन्छ भन्नु पर्यो, गर्न प्रयत्न गर्नु पर्यो। अब हुन्छ, 2 महिना त पर्याप्त हुन्छ, 2 महिना त पर्याप्त हुन्छ।
हो भने हुन्छ। अरू 2 भनेको त चारै हुन पुग्ने भयो, त्यो त वैशाख पुग्ने हो भने त
हो साह्रो हो। अनि 2 महिना त एक्स्ट्रा दिनुपर्छ, किनभने हामीसँग हामी रेडी चाहियो।
त्यसलाई ट्रायल गर्ने टाइम पनि चाहियो। अब यो तपाईँले भनिरहँदा फेरि अस्ति एमालेको चुनाव त डिजिटलै भएको हो, मान्छे त त्यसलाई खिचिटिउरी गर्छन् नि। फेरि
डिजिटल भएको थियो कहाँ भएर
एमालेको महाधिवेशन त डिजिटल भयो नि चुनाव
अस्तिको, अहिले मैले त हेरिनँ कुनै गरेँ त त्यो अचम्म
हो, तर त्यो त म्यानुअलभन्दा टाइम धेरै लगायो, टेक्नोलोजीको समस्या आदि इत्यादि भनेर।
होइन। त्यो विश्वास नगर्ने, शङ्का नगर्नेहरूले चाहिँ पहिलाको एमालेकै कुरा गर्नुभयो अथवा कङ्ग्रेसको कुरा गर्नुभयो, मैले चाहिँ दुइटैको कुरा गर्छु।
अस्ति भर्खरको एमालेको महाधिवेशन डिजिटल रूपमा भोट हाले महाधिवेशन प्रतिनिधिले
अनि के भयो, मिलेन रे, मैले त हेरिनँ केही न केही।
जुन दिन हुनुपर्ने थियो त्यो हुन नसकेर 3 दिन लाग्यो क्या त्यसले, इन्ट्री हुनै समस्या लिइदिएर समस्या भयो, परिणाम त छिटो आयो।
अच्छा होइन, त्यहाँभित्र उहाँ अनि परिणामै हो हामीले चाहिने त इन्ट्री हुन ढिलो हुनु कारण चाहिँ के भने उहाँहरूको बिचमा चाहिँ यो टेक्नोलोजी युज गर्ने वा नगर्ने भन्ने कुरा।
तर
त्यसैलाई समातेर म के कुरा गर्छु भने कुनै एउटा महाधिवेशन एमालेकै कुरा गरौँ, तपाईँले एमालेको नाम निकाल्नुभयो, मैले कङ्ग्रेसको पनि निकाल्छु। एमालेको चाहिँ यहाँ पुतली सडकमा भइरहेको अधिवेशन, कुनै भृकुटी मण्डपको अधिवेशनमा चाहिँ एउटा मिसिन ठिक्क पारेर गर्न थालेको बेलामा अनि एमालेकै सपोर्टर या इन्जिनियर हुनुहुँदैछ एकजना पुल्चोक इन्जिनियरिङको, उहाँले चाहिँ यसलाई त मैले यसोमा ह्याक गरिदिन सक्छु भनेर भनेपछि त्यो सबै सामान चाहिँ पठाइयो र हातले काम सुरु गरियो भनेको मलाई सुनेको छु, मैले देखेको चाहिँ होइन, विगतको कुरा हो।
भ्रिकुटी मण्डपको विगतको कुरा होला त्यो,
त्यस पछाडि के के भयो उहाँहरूको, उहाँलाई नल्याउँ। मैले चाहिँ हामीहरूले सुरु गरेको मतदानको इलेक्ट्रोनिक मेसिन आज 10 वर्षभन्दा बढी भयो अनि ट्रायल सक्सेस भएको र त्यसलाई एप्रिसिएट गरेको।
त्यो ट्रायल भएको, सक्सेस भएको हो।
अझ हामीले के गर्यौँ भने तराईतिर र काठमाडौँमा गऱ्यौँ, अनि पहाडका मान्छेले त यति सजिलो हुने रहेछ, हामी कहाँ किन नगर्ने भन्ने हुनाले एउटा पहाडमा पनि हिमाली जिल्लामा पनि हामीले त्यसलाई चाहिँ परीक्षण गऱ्यौँ र सफलतापूर्वक काम भएको थियो उपनिर्वाचनमा। अब हामीले चाहिँ कस्तो भयो भने आफूमाथि कन्फिडेन्स भएन कि अथवा मेनुअल हुँदाखेरि चाहिँ अरू केही गर्न मिल्ने हो कि नि, त्यसलाई सदुपयोग दुरुपयोग गर्न मिल्ने चाहिँ हो कि भन्ने हो कि शङ्का, अथवा यहाँभित्र केही हुन्छ, भित्र मान्छे बसेको छ भने जस्तो पहिला पहिला रेडियो सुन्दाखेरि चाहिँ रेडियोभित्र कत्रा मान्छे बस्या होला नि, यस्तो बोल्ने मान्छे हेर्न पाए हुन्थ्यो भने पछाडि गएर हेर्ने हामीहरू नै हो पहिला पहिला।
हजुर हजुर
अनि त्यस्ता म जस्तै अरू पनि रहेछन्, मैले अस्ति कथा पढ्दै थिएँ कसैको। त्यस कारणले हामी टेक्नोलोजीमाथि विश्वास नगरेर कङ्ग्रेसको चाहिँ विगतको अधिवेशनमा एउटा ठाउँमा उहाँहरूले मत खसाउनलाई ब्यालेट बक्स पनि पाउनु भएन छ र अनि ड्रम लिएर आएर, पानीको ड्रम लिएर आएर मत खसाउन लगाएको मैले देखेको छु, ड्रमै देखेको छु। टेक्नोलोजी त्यहाँ थियो अनि त्यो दिन बेलुका रिजल्ट आउन सक्थ्यो यदि राम्रोसँग व्यवस्थित गरेर त्यसलाई तालिम चलाउनलाई पनि तालिम दिनु पऱ्यो, तिनीहरूलाई कन्फिडेन्ट भोट हाल्नेलाई पनि कन्फिडेन्ट त गराउनु पऱ्यो, तिनीहरू पनि मतदाता हुन्। तिनीहरूले त्यो बिचरा 7 दिन लगाएर त्यसको परिणाम निकाल्नु पर्यो अनि त्यो गन्नलाई कति समय लाग्यो। अनि यो सबै कुरा गर्नेहरूले अर्को काम के पनि गर्छन् भने करोडौँ रुपियाँ ब्याङ्कमा राखेका हुन्छन् अनि मोबाइलबाट ट्रान्सफर गरिदिन्छन्। त्यो एउटा ओटिपी दिएको भरमा ट्रान्सफर हुन सक्ने पैसा, अनि त्यो प्लेनमा तपाईँ चढ्न पनि सक्ने, फेरि आज चलाउने चल्ने त्यो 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 क्याप्टेन पाइलट र पाइलटले चलाएको प्लेन त होइन त्यो, आजकल त टेक्नोलोजीले चलाउँछ।
हजुर।
उनीहरूले चाहिँ त्यहाँनिर स्ट्यान्ड बाई बसेर इमर्जेन्सी केही पऱ्यो भने थप म्यानुअल केही फङ्सन गर्नुपर्छ कि भनेर बस्ने हुन्, नभए भने उनीहरू आरामसँग बसेर देख्छु मैले। हामी उड्दाखेरि पनि त्यही प्लेन चढेर 13 घन्टा 18 घन्टाको फ्लाइटमा जान्छन् हाम्रा सबै नेताहरू पनि, हामी पनि जान्छौँ। अनि तर पनि हामी टेक्नोलोजीमाथि विश्वास गरेनौँ र त्यो नगर्दाखेरि चाहिँ के भयो त भन्दा हाम्रा मताधिकार पाएका नेपालीले चाहिँ मतदान दिन पाएनन् र नेपालको निर्वाचन आधुनिक प्रविधिको प्रयोग गरेर गर्न सकिएन। नेपालले आधुनिक प्रविधिको प्रयोग गर्न नेपाल पहिलो थियो एसिया पेसिफिक रिजनमा, पहिलो हो, पहिलो।
ए
इन्डियाको प्रमुख आयुक्त आएर यहाँ अध्ययन गरेर गएपछि उहाँ इन्टरभ्यू दिएको थियो, त्यो दिइएको थियो एउटा पत्रिकामा, मैले त्यो पढ्न पाएको थिएँ। नेपाल त धेरै अगाडि बढेको रहेछ। हामीले चाहिँ मतदाता नामावली चाहिँ म्यानुअल्ली गर्थ्यौँ पहिला, अनि कम्प्युटराइज गऱ्यौँ। कम्प्युटराइज गरिसकेपछि पछि चाहिँ फेरि त्यसलाई फोटोसहितको बनायौँ, त्यसपछि आइडी कार्ड बाँड्यौँ, त्यसपछि चाहिँ त्यो प्रक्रियामा हामी अगाडि गयौँ। त्यसपछि इन्डियाबाटै ल्याएर हामीले चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिन अगाडि बढायौँ। प्रत्येकले परिचय पत्र पाउने स्थिति थिएन पहिला, अनि फोटोसहितको भएपछि चाहिँ अब त्यो मतदाता ढुक्क भएर मतदान गर्न जान पाउने भयो। अनि त्यस्तो स्थिति सिर्जना भइसकेपछि उनीहरूलाई के लाग्यो भने नेपाल अब राम्रो गरेको छ, अगाडि गएको छ भन्ने लाग्यो उहाँलाई। उहाँले चाहिँ त्यो इन्टरभ्यू दिनुभएको थियो। हामी त्यस्तो देशहरू हौँ। अब अहिले चाहिँ हामी अलि डरायौँ। किन डरायौँ भन्दा यो पोलिटिकल्ली एसेप्टेड पनि हुनुपर्छ। पोलिटिकल्ली भनेको दलहरूले यसलाई स्वीकार गर्नुपर्छ।
स्वीकार।
स्वीकार गर्नुपर्ने कारण के भने यो निर्वाचन दलहरूले भाग लिने निर्वाचन हो।
ओके, अर्थात् दलहरूले यसलाई स्वीकार दिने, सरकार चाहने, निर्वाचन आयोगको इच्छा शक्ति रहने भने वैशाखको 21 अथवा 28, 29तिर चुनाव गरौँ, प्रविधि सहितको गर्न सम्भव छ, तपाईँ ठोक्का गर्दै हुन्छ। खैर, यसको काफी व्याख्या भयो। अब म छिर्छु सुरक्षा चुनौती, यो जेनजी मुभमेन्ट र कैदीहरूको विषय। नेपालमा चाहिँ यो चुनाव सधैँभरि एउटा सुरक्षा चुनौतीसँग पनि जोडिँदै आएको छ र जोडिन्छ। यसपटकको अवस्था चाहिँ त्यो विगतभन्दा साँच्चै गम्भीर हो कि अलिक अतिरञ्जित पनि गरिँदैछ?
अब एउटा सुरक्षा निकायका अधिकारीहरूले नै भनेको सुनेको मैले, 6000 7000 हात हतियार खोसिएर लगिएको छ, तिनी पनि आधुनिक हात हतियार हुन् भन्ने सुनिन्छ।
हजुर।
तिनीहरू रिकभर गर्ने अथवा तिनीहरूलाई फिर्ता ल्याउने र ती व्यक्तिहरूबाट चाहिँ तिनी व्यक्तिहरूलाई कारवाहीमा लिने र अनि भागेका हराएका कैदीहरूलाई चाहिँ आइडेन्टिफाई गरेर चाहिँ फेरि पुनर्स्थापना गर्नुपर्ने जुन महत्त्वपूर्ण काम छ त्यो चाहिँ सुरक्षा निकाय नेपाल सरकारले गर्ने हो। अहिले सरकारै त्यसको लागि चुनावी सरकार छ अहिले, त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो नगरी त्यो गर्नु आवश्यक छ र कन्फिडेन्सको लागि चाहिँ यी सबै कुरा महत्त्वपूर्ण छन्। कसको कन्फिडेन्स भन्दा मतदाताको। मतदाता ढुक्क भएर मतदान केन्द्रमा जान पाउने स्थिति हुनुपर्छ। मतदान केन्द्र हाम्रो सहरको जस्तो नजिक नजिक हुन्छन् भन्ने छैन, अनि गौडा हुन्छन्, अनि उकालो हुन्छ, ओह्रालो हुन्छ, अस्चिलो हुन्छ।
सुरक्षाको चाहिँ प्रत्याभूति नहुँदाखेरि चाहिँ गाह्रो हुन्छ। त्यो प्रत्याभूति दिनको लागि यी दुईटा प्रश्न जुन तपाईँले गर्नुभयो त्यसमाथि सरकारले निर्वाचन आयोगको प्रेसरमा अथवा आदेशमा सरकारले के गर्दैछ, कति काम गर्यो यसमा, यस सन्दर्भमा त्यो कुरा कस्तो छ र अनि ढुक्क पार्ने काम कसले हो, कसले ढुक्क पार्ने भन्दा नेपाल सरकारले हो। अब सरकार सुरक्षा निकायहरू सरकारकै अन्तर्गत छन्, सरकार निर्वाचनको लागि बनेको छ। निर्वाचन सरकारले यी कुराहरूमा ढुक्क गरेर ढुक्क भएर अब समय पुगेन त्यो कुरा गर्नलाई भने फेरि पनि चाहिँ तपाईँ 2 महिनापछि बर्खा हुनुभन्दा पहिला त समय छ नि, 2 महिना लामो समय होइन, तर चाहिँ 2 महिना यथेष्ट समय हो यो सबै काम गर्नको लागि। यो हाम्रो यो असुरक्षाको शङ्काको घेरालाई मेट्नलाई र अनि आधुनिक प्रविधिको प्रयोग गरेर भएको संसारमा भएको प्रविधि उपलब्ध गरेर हाम्रा नेपालीले नेपालभित्र र नेपाल बाहिर आफ्नो जहाँ छन् त्यहीँबाट भोट हाल्ने स्थितिको सिर्जना गर्नको लागि चाहिँ हामी उत्प्रेरित हुन सक्यौँ भने चाहिँ अचम्म राम्रो हुन्छ जस्तो लाग्छ।
निवारण। अहिले म तपाईँसँग कुरा गरिरहेको डेटमा चाहिँ 4554 जना कैदीहरू अहिले पनि भागेका मध्ये त्यति फिर्ता हुन सकेका छैनन्, जेलमा आउन सकेका छैनन्। 4554 चाहिँ अझै पनि फरार छन्। हतियारको मोटामोटी डेटा तपाईँले बताउनु भयो।
हजुर।
सुरक्षाको दृष्टिकोणले चाहिँ यो कति चुनौतीपूर्ण हो? तिनीहरू त्यही मतदाताको सुरक्षाका लागि थ्रेट हुन् वा अरू धन सम्पत्ति लुटपाटका लागि चाहिँ थ्रेट हुन्? प्रश्न यो होला नि।
अब तिनीहरूलाई बहुतै कम चासो होला मतदानको हिसाब किताबमा, उनीहरूको नाम मतदाता नामले होला वा नहोला त्यो फरक कुरा भयो। उनीहरूले मतदान पनि गर्न पाउने अधिकार हो उनीहरूको, नेपाली नागरिक हुन् तिनीहरू भनेदेखि विदेशी नागरिक पनि हामीका जेलमा होलान्, तिनीहरू नेपाली नागरिक हुनु भने उनीहरूको मताधिकार पनि हुन्छ, जेलमै गएर मत पनि हाल्न सक्ने अवस्था हुनसक्छ, हस्पिटलमा गएर मत दिने पनि अवस्था हुनसक्छ। त्यस कारणले उनीहरूको मताधिकार हुँदैन भनेको निर्णय भएर निस्केपछि तिनीहरू नेपाली नै नकहलाउने र सर्वोच्च अदालतले तिनीहरूलाई त्यस्तो किसिमको पोलिटिकल प्रोसेसमै भाग लिन नपाउने भनेर चाहिँ भनेको छैन, संविधानले पनि त्यस्तो केही भनेको अवस्था होइन। अब उनीहरू निस्केकाहरू चाहिँ एक ठाउँमा जम्मा भएर एउटा शक्ति भएर बसेको अवस्था पनि छैन, लुकेर बसेकाहरूले डिस्ट्रिब्युटेड छन्, उनीहरूको आफ्नो जहाँ घर होला, जहाँ आफ्नो नाता गोता कतै होलान्, त्यो गाउँमा गयो भने पक्रिन्छ भने अर्कै ठाउँमा गएर बसेका होलान् अथवा मित्र राष्ट्र भारततिर गएका होलान्, कोही कता गएका होलान्।
हो
तथापि तिनीहरू वितरित छन् देशव्यापी रूपमा, अवश्य पनि एक ठाउँका मान्छे होइनन् र ती वितरितहरूको सङ्गठनात्मक संरचना चाहिँ अवश्य पनि छैन। त्यस कारणले हामीले डर चाहिँ धेरै देखाउन यिनीहरूको लागि चाहिँ धेरै डर त छैन, बरु हात हतियार जुन चाहिँ कुरा छ त्यसको बढी डर हो।
हो, त्यो हात हतियार त मानिसको ज्यानसँग भन्दा पनि धन सम्पत्ति लुटपाटतिर चाहिँ केन्द्रित प्रयोग हुने थ्रेट होला।
त्यसको लागि बेसिकली ज्यान त्यत्तिकै कसैलाई लिन रहर लाग्दैन जस्तो लाग्छ।
हजुर
सम्पत्ति लुटपाट गर्ने र धम्क्याउने र अनि चाहिँ सम्पत्ति झार्ने यस्तो काममा चाहिँ प्रयोग हुन सक्छ।
हजुर,
र जे भए पनि असुरक्षितको सुरक्षाको भावनामा अलिक कठिन बिच आउने
अर्थात् यो चुनावलाई नै केन्द्रित गरेर तिनीहरू देखाउनु चाहिँ अतिरञ्जना हो कि साँच्चै चुनौती हो भन्ने मेरो प्रश्न हो।
एउटा चुनौती चाहिँ अलिकति चुनौती त मान्नै पर्छ, अतिरञ्जना मात्रै नभनौँ किन, तर कुरा के छ भने एउटा कुरा मैले भन्ने गर्छु, अरू बेलामा पनि भन्छु, 70को निर्वाचनमा 133वटा दलमध्ये ती 33वटा दल निर्वाचनलाई बिथोल्नको लागि 10 दिनको नेपाल बन्दको घोषणा गरेर निर्वाचनलाई हुन नदिनलाई 70को निर्वाचन, 64को निर्वाचनले संविधान दिन सकेन, त्यसपछि निर्वाचनबाट आएका चाहिँ उसले चाहिँ संविधान सभाले चाहिँ त्यो असफल भएपछि 70मा हामीले निर्वाचन गऱ्यौँ।
हजुर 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 हजुर
त्यति बेला 33वटा दल चाहिँ बाहिर थिए, बाहिर तिनीहरूले निर्वाचनमा भोट नहाल्नको लागि र हाल्यो भने चाहिँ कारवाही गर्ने भन्ने चाहिँ माओवादीबाट टुटेर फुटेर गएकाहरू नै हुन् तिनीहरू।
हजुर
तर सबभन्दा ठुलो शक्ति के रहेछ भने नि, एउटा त we are distributing the मतलब नि पावर, उनीहरूले पनि सबै नेपालभरि नै बाधा अपनाउनलाई चाहिँ आफ्ना मान्छे पठाउन सक्ने कोसिस गरे होलान्।
हजुर,
हाम्रो त व्यापक कर्मचारी, व्यापक सुरक्षा सबै ठाउँमा पुग्यो। मतदाताले चाहिँ त्यो तिनीहरूको बन्दसन्दको मतलबै नराखेर चाहिँ भोट हाल्न गए।
भोट हाल्न गए।
सबभन्दा धेरै प्रतिशत भोट खस्या छ, 78% भोट खस्या छ, त्यो 65 भन्दा माथि गएको मैले देखाएको छैन पहिला पहिला।
हो
त्यस्तो किसिमको मतदाताको मत हाल्ने जुन इच्छा हो त्यो इच्छा चाहिँ अत्यन्त तीव्र इच्छा भयो भने चाहिँ उनीहरूले सबै कुरालाई चाहिँ त्याग्दा रहेछन्। त त्यो रिस्कलाई पनि उनीहरूले त्यागेर चाहिँ भोट खसाएको अवस्था छ 70को।
70। हजुर
त्यसलाई चाहिँ हामीले एउटा उदाहरणको रूपमा लिने गर्छौँ। र अहिले पनि अब यी चाहिँ जतिजना गएका छन् भन्नुहुन्छ, ती भागेकाहरूले खासै मतदानमा धेरै बाधा पर्दैनन्, भेट्टायो भने आफैले मत हाल्छन् होला बरु, तर चाहिँ त्यो चाहिँ असम्भव के छ भन्न सक्दिनँ।
हजुर।
तर पनि यो एक किसिमको यो कुरा गर्दै कुरा गरेर सुनाउने र सुनाउने विषयभन्दा पनि यसलाई एड्रेस गर्नुपर्ने, यसलाई सम्बोधन गर्नुपर्ने विषय निर्वाचन आयोग र नेपाल सरकार र नेपाल सरकारका सुरक्षा निकाय जहाँबाट जसोबाट चाहिँ खोसिएर लगिएको छ त्यो निकाय चाहिँ तदारुकताका साथ आइडेन्टिफाई गर्नु कोसिस चाहिँ गर्नु र कन्फिडेन्ट क्रिएट गर्नु अथवा मतदाताहरूमा अथवा निर्वाचनको प्रक्रियामा चाहिँ विश्वसनीयता र ढुक्क हुने स्थिति सिर्जना गर्ने जिम्मेवारी पनि सरकारकै हो र सरकारले गर्नुपर्छ।
ओके, सुरक्षाकै कुरा गर्दा चाहिँ हाम्रो सुरक्षा संयन्त्रको स्वतन्त्रतामाथि पनि आशंका गरिन्छ निर्वाचनलाई केन्द्रित गरेर, त्यसमा चाहिँ कति सत्यता छ? तपाईँ आफू एउटा भुक्तमानको हिसाबले यो भन्न मिल्छ भने बताउनु न।
मैले सुरक्षा निकायका कर्मचारीहरू, खटेका कर्मचारीहरू बिचरा को कहाँ खट्छ, कति बेला खट्छ, त्यति उनीहरूलाई लास्ट मिनटमा खटाइन्छ, यता सारिन्छ उता सारिन्छ। त्यस कारण चाहिँ तिनीहरूले चाहिँ खासै त्यस्तो खालको भेस्टेड इन्ट्रेस्ट अथवा आफूलाई कसलाई भोट हालेर जिताउनु छ र कसरी जिताउनु छ भन्ने काम चाहिँ सुरक्षा निकायको प्रतिनिधिले, सदस्यले, मतदान केन्द्रमा खट्नेले, मतदान केन्द्र वरिपरि खट्नेले र केन्द्रको आदेश जारी गर्ने, व्यवस्थापन गर्नेले यस्तो काम गर्छ भन्ने मलाई पटक्कै विश्वास छैन। यो चाहिँ हुँदै होइन, यसलाई चाहिँ हामीले चाहिँ यसलाई डिलिट गर्नुपर्छ। यो त्यो उनीहरूले त्यसो सत्यता छैन उनीहरू
यसमा सत्यता सम्भवतः छैन, तर आशंका चाहिँ अब म्यादीहरूको भर्नादेखि प्रहरीमा त खुब ठुलो राजनीतिकरणको चर्चा मात्रै नै यथार्थ पनि हो। त्यस हिसाबले यी आशंकालाई बल दिने केही तथ्यहरू ती हुन सक्छन् कि भनेर सोधिन्छ यो।
होइन। यस्तो तपाईँले चाहिँ गेटमै बसेर मान्छेलाई आउन नदिने अथवा त्यहीँ बसेर क्यानभास गरेर चाहिँ गर्ने, यी सबै कुरामा आँखा कान सबै बन्द गरेर कोही मतदाता र कोही पनि राजनीतिक दलका नेता प्रतिनिधिहरू बस्या हुँदैनन्। कुनै एउटा दल पक्षमा अथवा उम्मेदवार पक्षमा कहीँ सुस्सो कुरा निस्क्यो भने चाहिँ त्यहाँ विडम्बना हुनसक्छ, त्यहाँ अस्टिलो हुनसक्छ। त्यस कारणले यो काम चाहिँ गर्नेहरूले कति बेला गर्थे भने अलि कुनै एउटा दल चाहिँ जङ्गलमा थियो, त्यो दल आउनुभन्दा पहिला निर्वाचनमा चाहिँ आयो। निर्वाचनमा आउँदाखेरि पहिलो निर्वाचनमा प्रयत्न भयो होला अथवा जो आउन सकेनन् तिनीहरूले घाटमा यस्तै अस्टिलो ठाउँमा गौडामा कुरेर अनि मान्छेहरू आएका मान्छेलाई चाहिँ आइडी कार्ड खोज्ने, नदिने अथवा जम्मा गरेर राख्ने अनि चाहिँ भोट मेरो मान्छेलाई हाल भन्ने यस्ता धम्कीहरू र अनि त्यसबाट पैसा खुवाएर गुन्डागर्दीहरू गराउने त्यस्ता घटनाहरू चाहिँ एकाध सुनिन्थ्यो
64 चैत 28 को पहिलो संविधान सभा चुनाव त्यसो भए सम्झिनु पर्यो सम्भवतः, होइन
धेरै पहिलाको, सम्भवतः त्यति बेलातिरको भित्र र बाहिर बस्नेहरूले चाहिँ भित्र आइसके
भयो होलान् भन्ने आशंका भनौँ त पनि होइन, आशा त हो।
होइन, यता आइसकेका थिए नि, सरकारमै आइसक्यो नि त, माओवादी सरकारमा आइसक्यो
63मै आइसकेको थियो 64 चैत 28 पहिलो संविधान सभा चुनाव, त्यो मुखमा चाहिँ यी चिज भयो होलान् अथवा भएको भनिन्छ।
हो भयो। त्यति बेला अब त्यो अपरिपक्व अवस्था थियो, त्यही पनि चाहिँ त्यो चाहिँ जो जङ्गलबाट सहरमा आयो र अनि सरकारमा आइसक्यो, संविधान सभाको निर्वाचनमा सहभागी भइसक्यो, त्यसलाई त्यति धेरै शङ्का गर्ने अवस्था पनि थिएन।
हजुर।
छिटपिट घटनाहरू चाहिँ स्वाभाविक हुन्थे त्यति बेला, अब चाहिँ त्यस्तो अवस्था चाहिँ छैन, अहिले होइन त्यो अवस्था।
ओके, अब खास गरी यो जेनजी आन्दोलन जो छ भदौ 23 र 24, त्यसको पृष्ठभूमि र त्यसको भुक्तमान तपाईँ हामी सबै भइयो।
हजुर,
त्यस पछाडि चाहिँ राज्य र नागरिक बिचको एक हिसाबको भरोसा टुटेको अवस्था देखिन्छ आज पर्यन्त। त्यति बेला त थियो, आज पर्यन्त यो छ। यस्तो अवस्थाका बीच हुने यो चुनावले कुन हदको वैधता पाउला वा कति निष्पक्षता होला भन्ने आशंका त सँगसँगै जन्मेला नि, या जन्मिन्छ।
निष्पक्षताको व्यवस्था भनेको व्यवस्थापन गर्नेले गर्ने हो। त्यो व्यवस्थापन गर्ने नेपाल सरकार, त्यसको सुरक्षा निकाय र निर्वाचन आयोगले अवश्य पनि चाहिँ त्यसमा ध्यान दिने कुरा हो र उसले चाहिँ अब निष्पक्षता त्यसको लागि चाहिँ आवश्यक अब व्यवस्था गर्ने भनेको सुरक्षा नै हो महत्त्वपूर्ण कुरा।
हजुर
र कसैलाई बारम्बार भोट हाल्न दिने, कसैलाई चाहिँ बुथ नै क्याप्चर गरेर चाहिँ त्यसलाई गणना गर्न लगाउने यस्ता खालका नराम्रा कुराहरू पनि हुन सक्छन् निर्वाचनमा। कैयौँ देशका निर्वाचनहरूमा त्यस्तो हुन नसक्ने अवस्था होइन। कैयौँचोटि भयो भने पनि त्यसलाई रिइलेक्सन गर्ने सम्भावना पनि त्यत्तिकै रहेको हुन्छ। एकाध मतदान केन्द्रमा विभिन्न कारणले चाहिँ मतदान हुन सकेन भने त्यसलाई रि गरिन्छ, पोलिङ गरिन्छ, अनि त्यहाँ बढी शक्ति प्रयोग गरेर निर्वाचन गराइन्छ। शक्ति भनेको सुरक्षाको प्रत्याभूति दिएर। अब हामीहरूले यो सन्दर्भमा मैले के भन्छु भने यो आउने निर्वाचनमा चाहिँ यी सबै कुराहरू केही पनि हुँदैनन्, सबै चाहिँ व्यवस्थित रूपमा निर्वाचन सम्पन्न हुन्छ भन्ने मैले चाहिँ भन्न चाहन्छु। किनभने नेपालका निर्वाचनमा डर देखाउने चाहिँ चलन छ। डर चाहिँ अब पहिलो संविधान सभाको निर्वाचन त्यति राम्रोसँग हुन सक्यो भने त्यो पृष्ठभूमिलाई हेर्नुहोस् त, अहिले चाहिँ त धेरै नै शान्तिपूर्ण छ। अब यो अलिकति चाहिँ मान्छेहरू
तर निष्पक्षताको प्रश्न म यसकारण सोध्दैछु कि यो बिजुली चम्किँदा डराउँछ भन्छ नि उखान छ होइन, अगाडि मैले भनिनँ।
हजुर
अब हामी कहाँ त बिजुली झ्याप्पै जाँदाखेरि मतपत्रै हराउने, अर्को चाहिँ ग्राम कि ग्राम त गाई भैँसीले घाँस खाए जस्तो गरी चपाइदिनेसम्मका घटना भएको छ हेर्नुहोस्, इमिडिएट अगाडिभन्दा अगाडिसम्म।
त्यसो भएर होइन,
यसकारण निष्पक्षतामाथि प्रश्न हो नि।
त्यसलाई चाहिँ त्यसको औषधि छ। अनि त्यसको औषधि के छ
सिसी क्यामेरा तारबारले पनि काम दिएन कि
होइन, अब त्यो पनि बन्द गर्न सकिएला, तर कर्मचारी सबै लागेपछि निर्वाचन आयोगै लाग्यो भने त कसको के लाग्यो र? न त जहाँ यस्तो घटना हुन्छ त्यहाँ तत्कालै तपाईँ एड्रेस गर्नुभयो भने
भने देख्नुभयो नि तपाईँले, ग्राम कि ग्राम त गाईले घाँस चपाए जस्तो मतदान त पत्र।
होइन, त्यो चाहिँ खोइ त्यही भएर हो कि चाहिँ इलेक्ट्रोनिक जान नचाहेको त्यो टोक्न पाइँदैन भनेर तुरुन्तै गएर जम्मा भइहाल्छ, त्यहाँ मतपत्र देख्न पाइँदैन। देख्ने कुरा भयो भने च्यात्न पनि पाइएला अथवा यताउता मिलाउन पनि पाइएला भन्ने हो कि कति कतिलाई त्यसमा एकदम सानो सम्भावनालाई बोकेर चाहिँ निर्वाचनमा खस्नेहरू पनि होलान्। तथापि त्यस्तो स्थिति चाहिँ त्यो सबै व्यापक स्थिति होइन। एक आध ठाउँमा त्यस्ता खालका घटनाहरू कुनै विशेष व्यक्ति र विशेष समूहले गरे तापनि यो देशव्यापी रूपमा हुने निर्वाचनमा त्यस्तो हुँदैन। जहाँ जहाँ हुन्छ त्यहाँ रिपोलिङ गरेर त्यसलाई स्वच्छता दिने प्रयत्न अवश्य गरिएको छ र गर्नुपर्छ। त्यो अप्सन चाहिँ हुन्छ।
ओके, अब अहिले चाहिँ गहिरो गरी दुईटा ध्रुव यो चुनावमा देखिन्छ, एकदम गहिरो गरीको ध्रुवीकरण छ।
हजुर,
त्यसमा चाहिँ एउटा जेन्जीहरू सहितको पार्टी भनिएको रासोपा, जहाँ रवि, बालेन, कुलमानहरूको एउटा छाता देखिन्छ। अर्को ध्रुव चाहिँ कङ्ग्रेस, एमाले र कता कता त्यहाँ माओवादी धारको नेपाली कम्युनिस्ट पार्टी पनि मिसिन्छ कि जस्तो देखिन्छ। यो तहको ध्रुवीकरणले निर्वाचनलाई चाहिँ प्रतिस्पर्धाभन्दा पनि टकरावतिर लग्ला कि भन्ने आशंकाहरू पनि सँगसँगै सुरु भएका छन्। तपाईँलाई के लाग्छ?
टकरावबाट त भोट खस्दैन, किनभने निर्वाचनै हुँदैन। नभएपछि निर्वाचन आयोगले निर्वाचन
तर छेडखानीहरू सुरु भएको छ।
बदल गर्छ निर्वाचन आयोगले। त्यस्तो अवस्था सिर्जना भयो भने स्थिति साम्य र एकदम सुरक्षित स्वतन्त्र व्यवस्था गर्न सक्ने अवस्थामा निर्वाचन हुने हो।
हजुर, ए
अनि यिनीहरूको बिचमा द्वन्द्व भनेको फिजिकल अथवा मेन्टल द्वन्द्व पनि चलिरह्यो र एउटाले अर्कालाई चाहिँ विधिपूर्वक होइन जबरजस्ती चाहिँ जित्ने स्थितिमा गयो भने त अवश्य पनि चाहिँ यो निर्वाचनै हुँदैन,
निर्वाचन हुने सम्भावनै रहँदैन भनेपछि आयोग निर्वाचन नगराउने तहको दबावमा पुग्न सक्छ।
रहँदैन। त्यस कारणले हुनसक्छ नि त्यस्तो अवस्थामा आयोगले किन निर्वाचन गराउने, जबकि जोखिम होइन, जोखिमले भन्दा पनि के भयो भने निर्वाचनको जुन खालको निर्वाचन शान्तिपूर्ण हुनुपर्छ त्यस्तो नहुने अवस्था चाहिँ सिर्जना भयो भने, तर मैले त्यो देख्दिनँ।
ए, त्यो जोखिम किन लिनु?
यहाँ चाहिँ तपाईँले भन्नु होइन होइन
होइन, तर अहिले त एकदम गहकिलो टकराव छ। त्यो तपाईँले भने जस्तो मेन्टल्ली छेडखानी सुरु भएका छन्, फिजिकल्ली ताल परे कतै कतै त त्यो अवस्थातिर जाने हो कि जस्तो।
त्यतिले गर्दैन, त्यतिले जित हार हुँदैन।
ए,
तपाईँको चाहिँ कहीँ कहीँ मैले चाहिँ हाम्रो पक्षमा चुनाव गराएर निर्वाचन गरौँला एउटा क्षेत्रमा
हुन त अघिल्लो पटक यसरी बम नै सम्म फ्याल्दा पनि भएको चुनाव हो।
फाल्दा नि हो नि, बम फाल्दाखेरि मान्छे त्यसलाई फर्केर गएर भोट हालेको छ।
हो।
यो नेपाल त्यस्तो खालको नेपाल, नेपाली त्यस्ता खालका नेपाली हुन्, साँच्चीकै गोर्खाली बलिया छन्, ढुक्कसँग भोट हाल्छन्। तर पनि कुरा के हो भने यो जुन तपाईँले यो एउटा समूह यतातिर गयो, अर्को समूह, तिनवटा दललाई एकातिर तपाईँले जुन विभाजन गर्नुभएको छ, ती तिनवटा दलको तिनवटा सिद्धान्त होला नि, दर्शन पनि त फरक होला नि है।
होइन, उहाँहरू त चुनावी मोर्चाबन्दी गर्ने कुरा गर्दै हुन्छ,
मोर्चा कुरा चाहिँ गर्नुहुन्छ, तर चाहिँ
सम्भवतः बाध्यताले त्यहाँ पुग्नुहुन्छ कि जस्तो पनि देखिँदैछ।
होइन उहाँ पुग्नुभयो
राष्ट्रिय सभामा त देखि नै सक्यो।
होइन, त्यो उहाँहरू जानुभयो भने पनि यसले एउटा उदाहरण के दिन्छ भने सैद्धान्तिक पार्टीहरू हाम्रो देशमा रहन्छन् भन्छु म।
ए
दर्शनबाट जन्मेका पार्टीहरू हुन्छन् नि, दल भनेको त दर्शन हो नि।
होइन, तर अङ्क हिसाब गर्दा त त्यो दर्शनलाई एकछिन बिर्सिनु होला, त्यतातिर उहाँहरूको चिन्ता नलिउँ। जस्तो एउटा परिस्थिति चाहिँ मानौँ, चुनाव हार्ने र जित्ने पूर्वानुमानका आधारमा वा बहानामा टकरावहरू कारण देखाएर, असुरक्षा कारण देखाएर मानौ कुनै एउटा दलले चुनाव बहिष्कार गर्छु अथवा भाग लिँदैन भने प्रमुख भनिएको मध्ये कुनै एउटाले यो धारमा त्यो बेला चुनाव हुन सक्छ?
हाइपोथेसिस क्वेसन हो कि साँच्चीकै तपाईँले यस्तो कुरा सुन्नु भएको छ?
होइन, एमाले बारम्बार भनिराखेको हिसाबले तपाईँलाई सोध्दैछु नि म त, यो त हाइपोथेटिकल हुँदै होइन नि।
यो चाहिँ कुनै पनि ठुलो दल अथवा धेरै जनसमूह सपोर्ट भएको दल चाहिँ निर्वाचनमा भाग नलिनु निर्वाचनको लागि डेट्रिमेन्टल हुन्छ, त्यो चाहिँ खराबी हुन्छ।
हो। ए तो
त्यस्तो दल कुनै कङ्ग्रेस होस् अथवा एमाले होस् अथवा माओवादी होस्, अर्थात्
यीमध्ये कसैले अथवा अहिलेको नयाँ धार मध्येकोले कसैले मात्रै अस्वीकार गर्यो भने चुनाव चाहिँ,
होइन होइन उहाँहरू गएर मिसिनु भयो भने चाहिँ राम्रो छ, ठिक छ।
यदि उहाँहरू सुन्नुहोस् न, उहाँहरूमध्ये कसैले चुनाव अस्वीकार गरिदिनु भयो भने आयोगसँग के विकल्प हुन्छ? मेरो प्रश्न यो,
चुनावमा जान अस्वीकार गर्ने कि परिणाम अस्वीकार गर्ने?
चुनावमा जानै अस्वीकार गरिदियो कुनै एउटा दलले, ठुलै जनमत भएको दलले भने आयोगसँग के विकल्प हुन्छ?
आयोगले चाहिँ त्यसलाई कन्भिन्स गर्ने, त्यसलाई चाहिँ आयोगले मात्रै होइन, सिभिल सोसाइटीले त्यसलाई कन्भिन्स गर्ने, नेपाल सरकारले त्यसलाई कन्भिन्स गर्ने, नजानको कारण सोध्ने, किनभने एउटा शक्ति हो त्यो शक्ति हो, शक्तिलाई चाहिँ हामीले इग्नोर गरेर चाहिँ आफ्नो किसिमले जाने हुँदैन। पहिला हामीले 70मा इग्नोर गरेको कारण चाहिँ तिनीहरू पुवर, त्यो चाहिँ कुनै पोलिटिकल पार्टी भन्दा पनि समूह थियो, ठुलो पोलिटिकल पार्टी आइसकेको थियो, त्यसलाई चाहिँ हामीले एड्रेस गर्ने उसले सुन्नेवाला पनि थिएन, उसले बन्दुक चाहिँ नै कुरा गर्थ्यो, तथापि हामीले चाहिँ बम पड्काउँथ्यो।
ए हजुर। अथवा छोटकरीमा जवाब दिँदा ठुलो जनमत भएको पार्टी यदि निर्वाचनभन्दा बाहिर राख्यो भने त्यो बेला चाहिँ
त्यो बेला असजिलो हुन्छ। निर्वाचन आयोगले त्यसलाई चाहिँ निर्वाचनको प्रक्रियामा हो, निर्वाचन आयोगले मनाउन प्रयत्न गर्नु पर्यो, अरू दलले पनि मनाउन प्रयत्न गर्नु पर्यो।
मनाउनै पर्ने बाध्यता।
हामी सबै जो लोकतन्त्रवादी छौँ भने हामी सबैले चाहिँ त्यो दल किन चाहिँ जान चाहेन, त्यसको लागि के कुराको कमी भयो, उसलाई के कुराको विश्वसनीयता भएन, त्यस कारणले चाहिँ उसलाई त्यो कन्भिन्स गर्ने जिम्मेवारी चाहिँ हामी सबैको हो, तपाईँको, मेरो, सिभिल सोसाइटीको, नेपाल सरकारको र निर्वाचन।
हजुर। अथवा त्यसलाई बाहिर राखेर चुनाव हुन सक्दैन भन्ने सामान्यता
त्यो नगर्नु नै सबभन्दा राम्रो हो नि। तपाईँ कति 40जना 50जना चाहिँ त्यहाँबाट भागेकाहरूको कुरा हामी कुरा गरिरहेको छौँ, आफ्नो घरमा गएर भैँसी दुहेर खाएका होला नि तिनीहरू।
हो।
तर हामी चाहिँ के कुरा गरिरहेको छौँ भने जनमत भएको एउटा पार्टी, जुनसुकै पार्टी किन नहोस्, अब तपाईँले अहिले चाहिँ 4वटा पार्टीको कुरा गर्नुभएको छ, अनि अब 4वटा पार्टीमध्ये कुनै पनि दल बाहिर बसेर चाहिँ निर्वाचनलाई स्वतन्त्र निष्पक्ष भयो भनेर भन्नलाई गाह्रो पर्ने स्थिति हुन्छ, किन उसको जनमत छ भन्ने चाहिँ हामीलाई विश्वास छ।
हजुर। ओके ओके, छोटकरीको जवाफ अपेक्षा राख्छु, विषय धेरै नै छन्, समय सकिन लागेछ। हाम्रो चुनावी प्रणालीको कुरा गर्दा चाहिँ यहाँ पैसा, पहुँच र कता कता समानुपातिक पनि एलिट उत्पादन गर्ने थलो जस्तो देखियो।
मैले पानी पिउँछु तपाईँको यो क्वेसनमा है।
समानुपातिक समेत एलिट उत्पादन गर्ने थलो।
हाम्रो निर्वाचन प्रणाली महँगो छ भन्छु म। हाम्रो निर्वाचन प्रणाली अत्यन्त महँगो छ। इन्भेस्टमेन्ट गर्नलाई चाहिँ ब्याङ्कको लोन लिनुपर्ने हुन्छ सांसदले, उम्मेदवारले। कैयौँ उम्मेदवारहरू, क्यापेबल उम्मेदवारहरू पनि निर्वाचनमा भाग लिन नमान्ने र क्यान्डिडेट पार्टीले उहाँलाई तोक्दा नि नजाने खालको चाहिँ स्थिति हामीले गएको निर्वाचनमा सुनेको देखेको अवस्था हो। त्यसकारण निर्वाचनमा पैसा कति खर्च हुन्छ, निर्वाचन आयोगले तोकेको भित्र बसेर त्यो कागजमा खर्च हुन्छ, वास्तविकतामा धेरै खर्च हुन्छ। यो कुरो चाहिँ हामीले देखेका सुनेका पनि छौँ, मान्छेले आफै भनेका छन्। अब ठुल्ठुला नेताले मैले 6 करोड खर्च गरेँ भनेको सुनेको छु मैले। कुनै कुनै नेताले मैले 1 करोड 80 लाख खर्च गरेँ, उसले 2 करोड खर्च गरेको हारेँ, मैले जितेँ भनेको पनि सुनेको छु। म राति सुतेर 9 बजे 9:30 बजे म कहाँ आएर एकजनाले पैसा 1,50,000 चाहिँ दिएनौ भने त तिम्रो क्षेत्रको आउँदैन भनेर भनेपछि भोट आउँदैन भने म राति उठेर पैसा खोज्न गएको छु।
छोटकरीमा दिनु होला जवाफ। हजुर।
यस्तो खालका कुराहरू हामीले सुन्छौँ र निर्वाचन आयोगले देख्दैन यो चाहिँ पैसा बाँडेको निर्वाचन आयोगले किन देख्दैन भन्दा यो अँध्यारोमा काम हुन्छ, निर्वाचन आयोगलाई थाहा हुँदैन। अनि अँध्यारोमा हुने कुराहरू रिपोर्ट पनि हुँदैनन्। त्यसले गर्दाखेरि चाहिँ निर्वाचन आयोगले कारबाही पनि खासै गर्न पाएन र सक्दैन। यसको चाहिँ निर्वाचनमा गर्ने खर्चको सीमा जति तोके पनि त्यो सीमाले केही पनि काम लाग्दैन कुनै पनि उम्मेदवारलाई जस्तो मलाई लाग्छ।
प्रत्यक्षतामा त होस्, तर समानुपातिक पनि एलिट उत्पादन गर्ने जस्तो भयो कि गोजीमा पैसा हुने।
अब समानुपातिकको होइन, समानुपातिक नै चाहिएको छ हामीलाई चाहिँ।
साह्रै छोटोमा जवाब चाहे, मसँग समय करिब सकियो।
अब अर्को निर्वाचन प्रणाली होइन, अब पूर्ण समानुपातिक निर्वाचन प्रणाली ल्याउनुपर्छ र त्यसलाई एउटा कुरा भनिहाल्नुपर्छ, छोटोमा भन्नुभएको छ, त्यसको उम्मेदवारहरू पूर्ण समानुपातिकका उम्मेदवारहरूलाई प्राइमरी इलेक्सन गरेर सदस्य चाहिँ उसका पार्टीका क्याडेटहरूले उनीहरू पार्टीको सदस्यले भोट हालेको उम्मेदवार चाहिँ आउनुपर्छ र त्यसरी सबै दल जति दल हुन्छन् ती दलको इलेक्सन गरेर प्राइमरी इलेक्सन गरेर सदस्य चाहिँ जितिसकेकाहरूलाई मात्रै त्यो लिस्टमा राखेर पूर्ण समानुपातिकमा जानुभयो भने अहिले भइरहेको खर्च, निर्वाचन आयोगको खर्च 60% घट्छ। 60% इलेक्ट्रोनिक पनि जानुहोस्, त्यसरी जानुहोस्। दलहरूको खर्च चाहिँ तपाईँले भन्ने सक्नुहुन्न, कसैले पनि खर्चै गर्नु पर्दैन।
जस्तो यहाँले भन्दै हुनुहुन्थ्यो यो समानुपातिक चाहिँ खास गरी आफैमा समस्या होइन, प्रणाली ठिक हो तर कार्यान्वयन बेठिक देखिएको छ नि त, यस हिसाबले म यो सोध्दैछु तपाईँलाई।
हजुर हो, समानुपातिकको हामी कहाँ के भयो भने आफ्ना नाता गोता अनि अलि पैसा लिएर झोलामा पैसा लिएर आउनेलाई क्यान्डिडेट बनाउन थालियो भने चाहिँ समानुपातिक निर्वाचन प्रणाली अशुद्ध हुन्छ। यो चाहिँ अशुद्ध भएको छ हामी कहाँ, त्यो देखिएको छ र हामीले चाहिँ त्यसलाई चित्त बुझाएका छौँ। त्यो प्रणाली चाहिँ खर्चिलो भएको छ, कसलाई भन्दा उम्मेदवारलाई। तर समानुपातिक निर्वाचन प्रणाली देशलाई, आयोगलाई, सरकारलाई र दललाई सबैलाई साह्रै सस्तो निर्वाचन खर्चको हिसाबमा र प्रतिनिधित्वको हिसाबमा दलीय सिस्टम हो भने, बहुदलीय सिस्टम हो भने दललाई भोट दिने हो, उम्मेदवारलाई होइन, दललाई भोट दिने। यदि दलीय दर्शन हो भने, यहाँ त दर्शन पनि अलि नमिल्दा रहेछन्। अब कङ्ग्रेस कुन दर्शनको, माओवादी कुन दर्शनको, सरकार बनाउँदा एकै ठाउँमा मिसिन मिल्ने, अझ चुनाव अगाडि पनि मिल्ने भन्ने कुरा पनि सुनिन्छ। दर्शन नै नभएपछि त केही पनि कुरा लागेन, यी कुनै कुरा पनि काम गर्दैनन्। तर यदि ती दलहरू एउटा आफ्नो पोलिटिकल राजनीतिक दर्शन बोकेर आएका दलहरू छन् भने ती दलहरूको आफ्ना क्याडेटहरू हुन्छ, आफ्ना सदस्यहरू हुन्छन् तल्लो स्तरसम्म। तपाईँसँग यो पूर्ण समानुपातिक निर्वाचन प्रणालीको हाम्रो नेपाललाई एउटा क्षेत्र बनाइएको छ अहिलेसम्म।
हो,
एउटा क्षेत्र होइन, बहु क्षेत्र भनेको धेरै क्षेत्र बनाउनु पर्यो। कतिवटा क्षेत्र बनाउने भने यदि राजाको पालाको भयो भने 14 अञ्चल थियो, 14वटा क्षेत्र बनाउनु पर्थ्यो होला, बनाउनु उपयुक्त हुन्थ्यो होला। हिमालदेखि तराईसम्म चट्ट लाएर सिस्टमेटिकल्ली सबैले सहभागिता हुने त्यो क्षेत्रमा सबैको चाहिँ प्रतिनिधित्व तराईको पनि हिमालको पनि प्रतिनिधित्व हुने त्यस्तो खालको हुन्थ्यो होला। अब अहिलेलाई चाहिँ प्रदेश अनुसार गर्ने हो भने पनि 7वटा प्रदेश छन्। 7वटा प्रदेशलाई हामीले चाहिँ यो समानुपातिकको लागि निर्वाचन क्षेत्र बनाऊँ र एउटा क्षेत्रमा धेरै सदस्य हुन्छन् अवश्य पनि, किन एउटा सदस्य हुँदैन, बहुसदस्यीय क्षेत्र निर्वाचन क्षेत्र हुन्छ।
सातवटा निर्वाचन क्षेत्र।
त्यो क्षेत्रमा तपाईँले त्यही क्षेत्रमा तपाईँले के गर्नुहुन्छ भने त्यो दलहरू जो भाग लिने दल हुन् तिनीहरूको इलेक्सन हुनु पर्यो पहिला क्यान्डिडेटको लागि। त्यसमा महिलाको प्रतिनिधित्व कति हुनुपर्छ, जनजातिको कति हुनुपर्छ, अरूको कति हुनुपर्छ, मधेसीको कति हुनुपर्छ, त्यो चाहिँ पपुलेसनको आधारमा त्यतिवटा चाहिँ सदस्य त्यहाँ आउने गरेर उनीहरूले निर्वाचनमा आफ्ना क्यान्डिडेटले भोट हालेर त्यो भोट चाहिँ उनीहरूले आफै हालेर लाएर झगडा गराउने होइन, निर्वाचन आयोगले सुपरभिजन गर्ने अथवा पर्छ आवश्यक पऱ्यो भने सञ्चालनै गरिदिने र प्राइमरी इलेक्सन गरेर अनि त्यहाँबाट आएका सदस्यहरू अब 25 जना आए भनौँ न, 25 मध्ये महिला कति हुनुपर्छ अनि तिनीहरूको सिक्वेन्स केमा हुनुपर्छ, जनजातिको कति हुनुपर्छ, तिनीहरूको सिक्वेन्सिङ, किनभने सिक्वेन्स तपाईँको त्यो बन्द सूची हुन्छ नि, बन्द सूची भनेको हेर्न मिल्ने हो तर चाहिँ चलाउन नपाइने के, त्यो क्रमबद्ध रूपमा चाहिँ त्यो जितेर आएकाहरूको लिस्टमा चाहिँ भोट हाल्न जाने हो, त्यसमा दललाई दिने हो। अनि दलले चाहिँ एकजनाको लागि 50,000 रुपियाँ खर्च गर्न पाउने भन्ने छ सदस्यको। दलले चाहिँ अब त्यति बेला कति पैसा दियो भने दलले चाहिँ पुर्याउँछ आफ्नो खर्च, किन उम्मेदवारलाई चासो छैन। उम्मेदवारको त्यही प्राइमरीमा पैसा दिन्छ भने दियोस्, त्यसैले चाहिँ खर्चले उसको प्राइमरीमा जितिसकेपछि ऊ प्राइमरीको सदस्य बन्छ, उसले चाहिँ निर्वाचनमा भाग लिन्छ, उसको क्रम पनि कतिमा छ भने थाहा हुन्छ। त्यो क्रम हेरेर उसले चाहिँ त्यही अनुसार आफूले चाहिँ प्रचार प्रसार गर्न लाग्छ, उसले त्यसमा त्यो पैसा तिरेर खर्च गर्नु पर्दैन। निर्वाचन आयोगले चाहिँ एउटा मतपत्र बनाए हुन्छ नि, एउटा प्रणालीको त एउटा मतपत्र भयो नि, अहिले यहाँ दुईवटा प्रणाली दुईवटा मतपत्र, अनि चाहिँ काउन्टिङ गर्न त्यस्तै झन्झट। हामी इलेक्ट्रोनिक भोटिङ मेसिन यति सजिलोसँग प्रयोग गर्न सक्छौँ त्यसमा।
हजुर,
अनि यसो हुँदाखेरि चाहिँ देशलाई चाहिँ चाहिने प्रतिनिधि पनि आउँछन् र अनि प्रतिस्पर्धा पनि धेरै खर्चिलो हुँदैन। निर्वाचन व्यवस्थापनमा खर्च चाहिँ पर्याप्त घट्छ। इलेक्ट्रोनिक किसिमले चाहिँ हामीले जुन अहिलेको प्रविधि छ त्यो अनुसार अहिले त त्यो प्रयोग गर्यो भने पैसा
तर अहिले त समानुपातिक के भइदियो भन्दाखेरि श्रीमान श्रीमती, सुन्नुहोस् है, श्रीमान श्रीमती, गर्लफ्रेन्डसम्म, छोराछोरी भएन, मिचोरा मिचोरी, त्यो स्वस्थानीमा छ नि कथा,
अब
गोजीको कि झोलीको, नामदारी दामदारी, यस्तो यस्तो अवस्थामा गयो।
होइन, त्यो होइन, त्यसलाई दुरुपयोग गर्नेहरूलाई चाहिँ केही लागेन। दुरुपयोग गर्नको लागि नियन्त्रण गर्ने प्रक्रिया चाहिँ अपनाउन पर्ने हुन्छ। अब त्यहाँनिर गयो भने यदि त्यो प्रक्रियाबाट गयो भने, किन संसारका राम्रा देशहरू अथवा संसारका राम्रा भनेको 0% करप्सन भएका हुने देशहरू चाहिँ डेनमार्क, नर्वे, स्विडेन, स्क्यान्डिनेभियन कन्ट्रिजहरूको निर्वाचन प्रणाली हेर्नुहोस्, त्यही हो। त्यो एउटा एकदम एडभान्स कन्ट्रीको कुरा गरिरहेको छौँ हामीले। अर्को चाहिँ साउथ अफ्रिका 1994मा चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली, 9वटा प्रदेश, 9वटै प्रदेशमा बहुसदस्यीय प्रदेश, त्यसमा पनि त्यहाँ पनि जात त छ, त्यहाँ पनि जात भनेको कलरको जात छ। पहिलाका चाहिँ मान्छेले चाहिँ तिनीहरूलाई चाहिँ तल पारेका थिए, त्यहाँ पनि ग्रुप ग्रुप छन्, त्यहाँ लडाइँ गर्ने ग्रुपहरू पनि छन्। त्यहाँ चाहिँ 94मा सुरु गरेको पूर्ण समानुपातिक निर्वाचन प्रणाली, बहुसदस्यीय बहुक्षेत्रीय, आज यति वर्षसम्म हाम्रोभन्दा धेरै तल्लो स्थिति थियो इकोनोमिकल्ली। मैले कम्पेयर गरेर हेरेको छु, जसले पनि हेर्न सक्नुहुन्छ। त्यति बेला 94मा 1994मा, अहिले 2026मा हामी कुरा गरिरहेछौँ, अहिलेसम्म त्यो निर्वाचन प्रणाली चाहिँ मजासँग स्टेबल गभर्मेन्ट, हामी प्रश्न आइरहेछ कि स्टेबल गभर्मेन्ट भएन, स्टेबल कसरी भएन, किन भएन? बहुमत हुँदाखेरि पनि हाम्रो राजीनामा दिएर हिँड्ने अथवा चाहिँ त्यसलाई डिजल्भ गर्ने, नहुँदाखेरि पनि त्यसै पनि डिजल्भ हुने यस्तो स्थिति भयो। त्यस कारणले त्यस्ता देशहरूको हेर्नुहोस्, निर्वाचन गएर हेर्नुहोस्, बुझ्नुहोस् कसरी काम भइरहेछ। अब हामी इलेक्ट्रोनिक भोटिङमा जाउँ, हामी पूर्ण समानुपातिकमा जाउँ, दलको चाहिँ चुनाव चाहिँ प्राइमरी गरौँ, त्यसबाट चाहिँ अनि अब हुन सम्भव छ भने चाहिँ जेनजीले चाहिँ मागेको कुरा गरौँ। खोइ जेनजीले मागेको पूर्ण समानुपातिक निर्वाचन प्रणाली मागेको थियो, त्यसमा हामीले कसैले सुनेको पनि अहिलेसम्म सुनेकै छैनौँ, कानमा तेलै हालेका छौँ। त्यसपछि तपाईँले त्यो प्रत्यक्ष निर्वाचित एक्जिक्युटिभ मागेको थियो, त्यसको विषयमा पनि अहिले पनि प्रश्न उठिरहेको छ। त्यो भनेको त झन्डै झन् राज संस्था जस्तो जस्तो कुरा पनि हो, तर पनि प्रत्यक्ष निर्वाचित जनताले चाहिँ छानेको भनेको राजाभन्दा फरक हो, डेमोक्रेटिक प्रोसेसको हो। तथापि अहिले अब विभिन्न खालका कुराहरू बजारमा छन्, तर पनि जुन कुरा माग भएको थियो त्यो चाहिँ हामीहरूले देखेका छैनौँ।
भनेपछि यो पद्धतिमा गइयो भने सकिन्छ तपाईँको सुझाव।
सकिन्छ हजुर।
खास गरी अब निर्वाचन आयोग आफैलाई चाहिँ चुनाव आयो कि दसैँ आयो पनि भन्दा रहेछन् होइन। अब स्रोत साधन सदुपयोगदेखि दुरुपयोगसम्मका सवाल पनि त्यहाँ आउला। देशभरको खास गरी त्यो बेलाको त शासक नै आफै पनि हुन्छ प्रमुख निर्वाचन आयुक्त, देशै चलाउने
आयोग भनौँ अहिलेलाई चाहिँ आयोग।
हो। तर एउटा चाहिँ अब मतदाता शिक्षा कार्यक्रमकै नाममा पनि उसलाई दसैँ आयो भन्छन् नि, त्यहाँ त खोलो बगाइँदो रहेछ पैसाको, परिणाम हेर्नुहोस् त टिटलाग्दो छ। आजको दिन तपाईँ प्रमुख निर्वाचन आयुक्त हुने हो भने मतदाता शिक्षा कार्यक्रममा पहिलो करेक्सन के गर्नुहुन्थ्यो होला?
मैले चाहिँ टेक्नोलोजीको प्रयोग गर्थेँ, किनभने हजुरआमाले मोबाइल चलाउनुहुन्छ, उहाँले चाहिँ त्यो त्यसैबाट पाउनुहुन्छ कि कथा कसरी भोट हाल्ने, कहाँ भोट हाल्ने, के गर्ने भनेर त्यहाँ।
तर त्यहाँ त गएन, यहाँ त यो मतपत्र यसरी हेरेर यो गरौँ यो गरौँ डेमो गराउनुहुन्छ नि त तपाईँहरू, पैसा खन्याएको छ डेमो गराएको छ।
अनि त्यसो भने मतपत्र पनि त्यहाँ होइन, म मतपत्र होइन, मतपत्र त्यहीँ पठाइदिने नि, डमी मतपत्र त्यहाँ त पठाइदिने।
सदर मतकै हिसाबले पनि र सबैभन्दा धेरै मत खसेको हिसाबले पनि तपाईँ प्रमुख निर्वाचन आयुक्त हुँदा हो क्या 70मा।
हो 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 हो, सदर पनि हो बढी, अनि बढी खसेको पनि हो। त्यो चाहिँ हामी त्यो कारण छ। कारण चाहिँ के भने शिक्षाभन्दा पनि अब शिक्षा त अवश्य निरन्तर भइरहन्छ, यो शिक्षा त भइरहन्छ। तपाईँ 18-16 पुगेपछि नागरिकता लिनुहुन्छ, 18मा चाहिँ तपाईँ भोट हाल्न थाल्नुहुन्छ। त्यो भोट यसभन्दा पहिला भोट हाल्नेहरूलाई चाहिँ हामी त कतिजना पुराना भोटी छौँ नि, पुराना भोटर्स छौँ। अब नयाँ भोटर्सलाई चाहिँ धेरै सिकाउनु पर्दैन। नयाँ भोटर्स भनेको युवाहरू हो। युवाहरू जन्मँदै मोबाइल लिएर बसिरहेका हुन्छन्, टेक्नोलोजीको प्रयोग गरिरहेका हुन्छन्, छान्न थाहा छ उनीहरूले, हान्न पनि थाहा छ, थिच्न पनि थाहा छ, उनीहरूलाई चाहिँ धेरै शिक्षा चाहिँदैन। हामीले स्कुलहरूमा शिक्षा दिनु आवश्यक थियो। मतदाता शिक्षा यसरी निर्वाचन पछि चाहिँ दिने हुँदैन।
तर अब जरुरी छ यो फोकटको त्यसमा लगानी जस्तो लाग्दैन तपाईँलाई?
होइन, मलाई त्यसमा लगानी अहिले हामीले फरक किसिमले जानु पर्यो।
निर्वाचन खर्चको कुल खर्चको तपाईँले मतदाता शिक्षा हेर्नु भने कति प्रतिशत कम्पोनेन्ट छ त्यहाँ बजेटको?
मैले चाहिँ अहिले चाहिँ मैले त हेरेको छैन, मेरो पालाको पनि मैले चाहिँ त्यति धेरै छ जस्तो त भन्दिनँ, केही न केही चाहिँ हो।
तपाईँकै पालाको
तपाईँले भनेको कुरा सत्य हो।
त्यो सोर्स त बस्छ नि त भन्ने प्रश्न हो बजेट।
हामी त्यस होइन, त्यसको लागि चाहिँ हामीले अझै भन्दाखेरि के भन्छु भने नि, त्यस्तो खालको स्रोत छ भने त्यसलाई चाहिँ इलेक्ट्रोनिक स्रोत बनाऊँ, अनि त्यसलाई चाहिँ त्यो एकचोटि बनाएपछि अर्कोचोटिलाई पनि काम लाग्छ।
ओ
इलेक्ट्रोनिक्स एजुकेसन सिस्टम बनाऊँ। त्योभन्दा पनि पर्मानेन्ट सिस्टम के हुन पर्थ्यो भने हामीले सुरु गरेको, हेर्नुहोस् है, सुरु गरेको कुरा म भन्न चाहन्छु। 70तिर 68 69तिर हामीले के सुरु गऱ्यौँ भने एउटा ट्रेनिङ म्यानुअल बनायौँ, हाम्रो शिक्षकहरूलाई तालिम दिन खोज्यौँ।
हजुर,
शिक्षक भनेको स्कुलको, विद्यालयको, काठमाडौँ भ्यालीका सबै विद्यालयको एउटा महिला र एउटा पुरुष शिक्षकलाई निर्वाचन आयोगमै लगेर निर्वाचन प्रणाली, प्रक्रिया, विधि र डेमोक्रेसी इन एन्ड इलेक्सनको कम्पेरिटिभ कुराहरू जे जे
यसमा म तपाईँलाई क्रस क्वेसन गर्छु ल। यो विषयलाई चाहिँ पाठ्यक्रममै केन्द्रित गरिदिनु भने ठुलो लफडाबाट सकिन्थ्यो होला नि।
हो, त्यही हो। त्यो कुरै तपाईँले त त्यही मैले त्यही भन्न खोजेको। त्यो पाठ्यक्रममै नराखिकन त्यसरी पढाइ पनि हुँदैन। त्यो हामीले तालिम दिएर तिनीहरूद्वारा स्कुलहरू, विद्यालयहरूमा उनीहरूले विद्यार्थीहरूलाई चाहिँ पढाउने। विद्यार्थीहरू भनेको 8 देखि 12 क्लासको विद्यार्थीहरूलाई चाहिँ त्यो पढाइसकेपछि र उनीहरूलाई प्र्याक्टिकल गरेर निर्वाचन गराएर त्यहाँ विद्यार्थीहरूको बिचमा चाहिँ सांसद बनाएर उनीहरूको पार्लियामेन्ट पनि सञ्चालन गरेर वर्षको एकचोटि फुटबल खेल्नेको सट्टा त्यो काम गराएर विद्यार्थीहरूलाई एउटा प्रत्येक वर्ष 6 महिनामा एकचोटि चाहिँ निर्वाचन हुनुपर्ने, त्यो निर्वाचन पार्लियामेन्टको हुनुपर्ने, त्यो निर्वाचन डेमोक्रेटिक हुनुपर्ने, त्यहाँ मत काउन्ट, मत कसरी गरिन्छ, अनि कहाँ कहाँ केही बदमासी कसैलाई गर्न दिएर गरेको बदमासीलाई कारवाही गर्ने अवस्थासम्मका चाहिँ प्र्याक्टिकल कामहरू हुँदो रहेछन्।
हो
मैले धेरै देशहरूमा हेरेको छु। ती देशहरू जो डेमोक्रेटिक प्रोसेसमा चाहिँ अलि पछाडि परेका छन्, त्यस्ता देशहरूलाई चाहिँ यो प्रक्रिया चाहिँ स्कुलहरूमा चाहिँ सुरु गर्ने। त हामीले नेपालमा त्यो सुरु गरेकोलाई चाहिँ बाहिरका साथीहरू, विभिन्न देशका साथीहरूले चाहिँ ओहो बहुतै राम्रो काम गरेछ तिमीहरूले, हामीले नि काम गर्छौँ भनेर प्रशंसा गरेको कुरा छ। त्यो कार्यक्रम हामीले सुरु गऱ्यौँ, काठमाडौँका स्कुलहरूको विद्यालयहरूको सुरु गऱ्यौँ, शिक्षकलाई तालिम दिने काम गऱ्यौँ, मोडल तयार गऱ्यौँ, ट्रेनिङ मोडल। हाम्रो चाहिँ अफिसरहरू चाहिँ अन्तर्राष्ट्रिय ट्रेनिङ लिएर आए, त्यो सबै गरियो। तर चाहिँ अहिले चाहिँ के भयो भन्दा समय बित्यो, त्यो चाहिँ प्रक्रिया चाहिँ निरन्तर भएन। अनि अब विद्यालय तपाईँले भन्नुभयो कोर्स चाहिँ मा लेखिदिएर मात्रै भएन कि कोर्समा निर्वाचन भनेको यस्तो हो, यति वर्ष
होइन, त्यो त सोसियोलोजीमा कोर्समै राख्थे र प्र्याक्टिकलमा लाने हो भने हो।
प्र्याक्टिकलमै लानुपर्छ। सोसियोलोजीमा एकदम सोसियोलोजीमा त्यो नेपाली भाषा पढ्नुपर्छ पहिला, सामाजिक शिक्षामा राखेर
सामाजिक शिक्षामा यो सिलेबस राखिदिने, कोर्स नै बनाइदिने, करिकुलममै हालिदिने र त्यसलाई प्र्याक्टिकलमा लाने हो भने निर्वाचन आयोगको आफ्नै एउटा काम पनि सकिन्छ के
बस, अनि बस। अनि निर्वाचन प्रणालीका विषयमा निर्वाचन प्रणालीको अनि घरमा चाहिँ शिक्षक टिचर हुन्छ कि त्यो विद्यार्थी चाहिँ टिचर हुन्छ, बुवा आमाले चाहिँ ठिकसँग गरेका छन् कि छैनन् तिनीहरूले चाहिँ उसले सिकाउँछ।
हो। हो, उसले सिकाउन सक्छ,
अनि चाहिँ शिक्षा चाहिँ कहाँ यो गर्नै पर्ने हो, यो गर्न ढिलो गर्नु नै हामी जहिले पनि ढिलो ढिलै भइरहेछौँ।
यो एउटा गजबको उपाय हुन सक्थ्यो। तर पैसाको ढाडीपुडी आफूले चलाउन पाइन्छ, किन त्यतातिर गर्थ्यो होला र?
होइन, त्यो एकचोटि गरिदिएपछि सधैँ सकियो भने किन चलाउने हो, ढाडु पर्ने हो, त्यही पैसाले सधैँ पुग्ने त होइन कसैलाई।
आमै 72मा इलेक्ट्रोनिक भोटको तपाईँले नमुना परीक्षण गरेर सफल भएको होइन, बधाईका बधाई खाएको हो।
हजुर
भारतको प्रमुख निर्वाचन आयुक्त आएर उहाँ गएर त्यत्रो भारतको मेन स्ट्रिम पत्रिकाहरूले त्यसलाई छापेकै हो।
हो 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 छापेको हो।
अनि खोइ त त्यो त ब्रेक भयो। खैर अब अन्तिमतिर छु म, सक्छु।
हजुर
यो 82को फागुन 21को यो निर्वाचन म फेरि दोहोऱ्याएर भन्दैछु, परिस्थितिहरू समान रहेमा फागुन 21 म भन्दैछु।
हजुर हजुर हजुर।
यो चुनावले चाहिँ हाम्रो लोकतन्त्र तपाईँ बचाउने देख्नुहुन्छ कि अझ धेरै असन्तोषहरू चाहिँ बढ्ने गरीको उजागर हुने अवस्था देख्नुहुन्छ?
अनुमानका कुराहरू हुन्छन्, अशान्ति शान्ति अशान्ति मचाउन लायो भन्ने पनि प्रश्न होला। मैले चाहिँ त्यसो गर्न खोज्दिनँ। निर्वाचनको लागि सरकार बन्यो, निर्वाचनको लागि आयोग छ, निर्वाचनको तयारीमा सबै जुटिसक्यो देश। निर्वाचन आयोगमा 143वटा दल दर्ता भइसके। अब मतदान गर्नको लागि मतपत्र छाप्ने कामहरू मात्रै बाँकी जस्तो चाहिँ अवस्था छ। यति बेला हामीले चाहिँ निर्वाचन राम्रो हुँदैन भन्ने अवस्था चाहिँ मा हामी पर बस्नुपर्छ, टाढा बसेर राम्रो कुरा के गरौँ भने
यसले लोकतन्त्र बचाउँछ कि असन्तोष झन् झाँगिएला?
यो एउटा होइन, यो एउटा रिचुअल हो, हामी एउटा यो रिचुअल हो।
मेरो प्रश्न त्यो। ए,
यसले चाहिँ नयाँ कुरो चाहिँ गर्ने भने नयाँ पार्टीहरूको समीकरण चाहिँ हुन सक्छ
तपाईँलाई उत्तरको सजिलोको लागि म तपाईँलाई एउटा शर्तसहित सोधिदिन्छु नि।
भन्नु न।
भदौ 23 र 24 को जेनजी मुभमेन्ट र त्यसले ल्याएको यो निर्वाचन हो, त्यो पृष्ठभूमिका आधारमा हुँदै गरेको यो निर्वाचनले चाहिँ लोकतन्त्र बचाउँछ कि असन्तोष झन् झाँगिने देखिँदैछ त? मैले त्यसरी सोधेँ। ल,
अब यहाँ एउटा चाहिँ दुईवटा पोइन्ट भयो होइन, त्यो पृष्ठभूमिलाई चाहिँ एड्रेस गरिएको देखिएन।
मैले त्यो शर्त राखेँ, त्यो पृष्ठभूमि
तपाईँले चाहिँ भन्न खोज्नुभएको त्यही मुखबाट, मेरो मुखबाट भन्ने हो भने जेनजीले गरेको आन्दोलन र माग के थियो त्यसको विषयमा हामीहरूले चाहिँ विचार गर्ने हो भने यो सरकार जेनजीको कारणले बनेको होला।
हो।
जेनजीले चाहिँ उत्पादन अथवा चाहिँ निकालेको अथवा बनाउन लगाएको अथवा बनाउन बाध्य बनाएको नयाँ सरकार हो। जेनजीले आफ्ना मागहरू त्यति बेला त्योभन्दा पहिला राखेका थिए कि थिएनन् थाहा छैन। देशमा चाहिँ जुन किसिमको घटना घट्यो, जुन अब उनीहरूले युवाहरूले चाहिँ, युवा पनि होइन केटाकेटीहरूले चाहिँ जीवन मलाउने दिनु पर्यो। अनि त्यसपछि जेनजीको आन्दोलन चर्किएको पनि हो र अनि अब देशमा चाहिँ जुन किसिमको क्षति भयो त्यो कुरा कहाँसम्म चाहिँ कति हो त्यसमा जान भन्न मिलेन।
हजुर हजुर, छोटकरीमा यसलाई भन्दा हजुर
तथापि उनीहरूको अवश्य पनि उनीहरूको केही माग थियो, जुन मागको विषयमा पुरा गर्ने काम चाहिँ निर्वाचन आयोगको भन्दा पनि सरकारको हो। त्यो सरकारले जेनजीको यदि माग थियो भने, छ भने, हो भने के हो माग भन्दाखेरि चाहिँ सुधारको माग हो। त्यो भनेको निर्वाचन प्रणालीमा मैले पनि भन्छु सुधार, पूर्ण समानुपातिकमा जानुहोस्, विदेशमा बस्नेले मताधिकार पाउनुपर्छ, अनि हाम्रो निर्वाचन डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ चाहियो। हाम्रो एक्जिक्युटिभ चाहिँ त्यो यता न उताको कुनसँग मिल्यो भने के हुने, कुनसँग मिलेन त्यो के हुने जस्तो भयो। डाइरेक्टली इलेक्टेड भयो भने पावरफुल हुन्छ, यस्तो खालको स्थिति सिर्जना हुन्न भन्ने धारणा छ। त्यो एक किसिमको धारणा अन्तर्राष्ट्रिय बाहिर पनि त्यस्तो चलन नभएको होइन। त्यो खालको चाहिँ हाम्रो माग छ जेनजीहरूको। त्यो मागलाई चाहिँ सम्बोधन गर्ने खालको पनि अहिलेसम्म चाहिँ पृष्ठभूमि हामीले देखेनौँ तयारीको स्थिति। त्यस कारणले यो अरू तपाईँले सोध्नु भएको कुरा के हो भने यो निर्वाचनले चाहिँ सबैलाई आनन्द देला अथवा अनि
हो, अथवा हो लोकतन्त्र बचाउने भन्दा पनि अझ फेरि असन्तुष्टिहरू पो झाँकिदिने हो कि?
जहाँगिनी हो कि असन्तुष्टि त हिजो पनि थियो, आज पनि छ। तर पनि अब त्यो वर्ग, त्यो समूह अथवा ती समूहहरू निर्वाचनमा भागै लिए भने तिनीहरूले असन्तुष्टि बनाउन सक्दैनन् जस्तो मलाई लाग्छ। र तपाईँले अगाडि नै भन्नुभयो यो एक ग्रुप चाहिँ त्यतातिर मिले, सबै मिलेर चुनावमा गइरहेछन्, अर्को ग्रुप यता मिल्ने प्रक्रियामा छन्।
हो हजुर।
यो चाहिँ मिल्ने प्रक्रिया भनेको निर्वाचन पहिले सिद्धान्त अनुसार मिल्ने प्रक्रिया भयो भने अत्यन्त राम्रो कुरा हो। यसले एउटा स्टेबल सरकार दिन पनि सक्छ र धेरै चाहिँ सानसाना ग्रुपमा चाहिँ बाँडियो भोट भने चाहिँ त्यसले चाहिँ स्टेबल सरकार दिँदैन।
तर जो माग र विषय र पृष्ठभूमि थिए त्यस आधारमा चुनाव भइ नरहेको हिसाबले चाहिँ यो एउटा
यसो भयो नि, त्यो मैले त्यहीँ रोक्छु। अब निर्वाचनपछि सरकारै आफैले बनाउन सक्यो भने ती कुराहरू तपाईँले आफ्नै सरकारका पालामा ल्याउनुहोस् न, अर्को निर्वाचनलाई गर्नुहोस्।
हजुर
हामीले अस्टिलो किन पार्ने अहिले भनेर।
त्यो बाटो बन्न सक्यो। ल अन्तिम, अब यो मैले हाइपोथेटिकल नभन्नु होला, बङ्गलादेश र हाम्रो अवस्था समानता देखिएको र त्यहाँ पटक पटक चुनाव घोषणा भएर नभइरहेको पृष्ठभूमिका बीच म तपाईँलाई सोध्दैछु, यदि चुनाव पनि असफल भयो भने चाहिँ हाम्रो मुलुक कुन मोडमा पुग्ला?
चुनाव असफल चाहिँ हुँदै हुँदैन। पहिलो कुरो मैले चाहिँ त्यो हाम्रो शिक्षा मन्त्रीजीले बोले जस्तै बोलिरहेको छु अहिले। अनि किन हुँदैन भने यो निर्वाचनको तयारी पनि भइसक्यो, दलहरू तयार भइसक्यो, यति भएपछि चाहिँ चुनाव चाहिँ हुन्छ। अनि त्यो चुनाव नहुने कुरालाई चाहिँ हामीले चुनाव भएन यस्तो हुन्छ कि भनेर चाहिँ मैले भन्नै चाहन्न। एकदम राम्रोसँग चुनाव हुन्छ। यदि चाहिँ सबै दलले चाहिँ कथम भएन भने र अर्को चाहिँ तपाईँले चाहिँ मैले पनि नउठाएको, तपाईँले पनि नउठाएको कुरा छ।
कथम भएन। हजुर,
एउटा चाहिँ दलहरूले सर्वोच्चमा गएको पनि अवस्था छ नि त है।
हो हो,
त्यो चाहिँ अहिलेसम्म त सर्वोच्च अदालतको निर्णय त आएको छैन। त्यो आयो कथम कदाचित भने अथवा हामीले त भन्न बोल्न मिल्दैन, सर्वोच्च अदालतको आफ्नो अब त्यो उसमा रहेको भन्छ, केमा रहेको, अब उहाँको अधीनमा रहेको, उहाँ विचाराधीनमा रहेको विषय छ।
हजुर, हो, विचाराधीन रहेको
त्यो विषयमा चाहिँ हामीले चाहिँ यसै गर्छ भन्ने त छैन, तर त्यसको निर्णय आयो भने चाहिँ यो सरकार पनि अहिलेको घट्छ, हट्छ, चुनावको प्रक्रिया पनि फरक पर्ला, चुनावमा पनि जाने प्रक्रियामा
चुनाव पनि हट्छ। त्यही भएर मैले बारम्बार परिस्थितिहरू यथावत रहेमा भनेर अघिदेखि प्रश्न गरिरहेको छु।
हो। अब त्यहाँ त्यो परिस्थिति सर्वोच्च अदालतमा छ। त्यो परिस्थिति चाहिँ अब खुदा न खास्ता भन्छन् एउटा हिन्दीमा, नेपालीमा निर्वाचनको 2-4 दिन अगाडि मात्रै त्यो परिस्थितिमा अर्को आयो भने पनि त्यो परिस्थिति चाहिँ त्यो लागू हुन्छ, यता परिस्थिति चाहिँ हुँदैन र निर्वाचन चाहिँ पोस्टपोन हुने अथवा चाहिँ पर सर्ने अथवा निर्वाचन नहुने स्थिति आउन सक्छ, 84मै जाने पनि हुनसक्छ।
हजुर हजुर,
त्यस कारणले यहाँ चाहिँ यो ब्यालेन्सिङ गर्नलाई दुईवटा स्थिति छन्। एउटा स्थिति त अब सरकारले जे गर्यो त्यहाँ मात्रै गर्यो, निर्वाचन आयोगले अगाडि बढ्छ भएन, कथम भएन भने चाहिँ अनि सरकार नयाँ बन्छ 84, अनि त्यसपछिको त्यही सरकारले गर्ने निर्णय चाहिँ अन्तिम हुन्छ।
कथम भएन के हुन्छ भन्ने मेरो प्रश्न। त्यस पछाडिका परिस्थितिहरूको तपाईँबाट व्याख्या गराइन। यो यहाँको महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ। मलाई चाहिँ कहाँ कहाँ चाहिँ राजनीतिक एनालाइसिस पनि गर्न लगाउनु भयो, म चाहिँ अलि नजान्ने मान्छे छु त्यस्तोमा।
हामीसँग हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती। उहाँसँग हामीले निर्वाचन आयोगको अहिलेको अवस्था, तयारीका विषय, चुनावको सुरक्षाको विषय, निष्पक्षताको विषय, प्रविधिको प्रयोग हुन नसकेको विषय तयारीको हिसाबले र प्रयोगको सफल हिसाबले विगतमै झन्डै 10 वर्ष अगाडि गरिसकेको विषय, जो कार्यान्वयन नभएको विषय, यावत विषयलाई जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।